अब म मेरो आफ्नो गवाईतिर जान्छु है। मैले चाहिँ प्रभुलाई कसरी पाएँ हैन, अनि मेरो घरमा पहिला चाहिँ कसले मुक्ति पाउनुभयो भन्दाखेरि म भन्छु, म के भन्छ मेरो सुरुमा चाहिँ मेरो बाजे बोजूले भुटानमा, म चाहिँ भुटनिस हो, भुटानमा मेरो बाजे बोजूले 1991मा चाहिँ प्रभु पाउनु भएको रहेछ। अनि मेरो आमाले पनि त्यतिखेर विश्वास गर्नुभएको रहेछ बाजे बोजू मार्फत। अनि मेरो आमाले, मेरो आमा माइली छोरी हो, अनि उहाँ चाहिँ सोझो हुनुहुन्थ्यो। अनि अरू दिदीबहिनीहरूले चाहिँ प्रभु पछि पाउनु भएको, मेरो आमा चाहिँ सबैभन्दा सोझो हुनुहुन्थ्यो। मेरो बोजूहरूले जे भन्यो त्यही मान्नुहुन्थ्यो अरे है। अनि मेरो आमाको चाहिँ इन्डियामा बिहे गरेर दिनुभएको रहेछ, अनि अरू चाहिँ सबै भुटानमै, अनि कान्छी छेमा पनि इन्डियामा बिहे गरेर दिनुभएको पछि। अनि यसरी मेरो आमा चाहिँ सोझो, मेरो बोजूहरूले भन्नुभएछ प्रभुलाई विश्वास गर्नुपर्छ भनिकन है। अनि उहाँले पनि बाजे बोजूहरूसँगै विश्वास गरेर यसरी आउनुभएछ। अनि मेरो आमा चाहिँ इन्डियामा बिहे भएर आउनुभएको। अनि मेरो आमाले पनि यसरी विश्वास गरेको कुरा जब मेरो बाजे बोजूले बुवाले थाहा पाउनुभयो, अनि उहाँहरू अति रिसाउनु भयो अरे। अनि मेरो आमालाई पुरै विरोध गर्नुभयो अरे है। अनि मेरो आमाले चाहिँ कस्तो प्रकारले विश्वास गर्नुभएछ भने आज ग्रहण गर्नुभएछ, भोलि बप्तिस्मा लिइहाल्नुभएछ है त्यतिखेरको समयमा होइन। त्यतिखेर चाहिँ भुटानमा झनै साह्रो स्ट्रिक्ट थियो। भुटानमा त अहिले पनि कति खुल्ला प्रकारले सेवा गर्न सकिँदैन, त्यतिखेरको समय झन् कस्तो चाहिँ थियो होला। अनि मेरो आमाले त्यस प्रकारले विश्वास गर्नुभएको रहेछ। अनि भोलिपल्ट नै बप्तिस्मा लिएर आउनुभएको रहेछ। केही नबुझिकन यति मात्रै बुझ्नुभयो अरे। मेरो बोजूले भन्नुभएको थियो अरे, यो परमेश्वर चाहिँ नै तिमी जहाँ जान्छौ त्यहीँनिर तिमी सँगसँगै जानुहुन्छ परमेश्वर चाहिँ, तिमीले कहिले परमेश्वरलाई नछोड्नु, जस्तै परिस्थिति आए पनि नछोड्नु भन्ने यति कुरा चाहिँ मेरो आमाले हृदयमा राख्नुभएको रहेछ। अनि अब प्रभु पाएपछि है जसलाई पनि खेदो निन्दा सतावट त आएकै हुन्छ, चाहे बाहिरबाट चाहे भित्रबाट। मेरो आमालाई घरभित्रैबाट परीक्षाहरू आएछ। मेरो बाउले पनि त्यस्तै विरोध गर्नुभयो, बाजे बोजूले। अनि विश्वास गरेको 15 दिनमा चाहिँ मेरो आमालाई चन्द्राइ गर्नुपर्छ, अब चन्द्राइन, अब यसलाई यो अशुद्ध भयो, विदेशी धर्म लियो अब भनेर चाहिँ मेरो आमालाई के भन्छ चन्द्रायन गर्नको लागि जाँडहरू के के रक्सीहरू बनाउनु पर्छ भनेर भन्न थाल्नुभयो अरे बाजेहरूले। अनि त्यसो भन्नु थाल्नुभयो अरे। अनि मेरो कान्छी फुपूले चाहिँ के भन्नुभयो भने, होइन त्यसो नगरौँ, काठमाडौँ जाउँ, पशुपतिमा डुबेपछि शुद्ध भइहाल्छ, त्यहाँ गएर भाउजूलाई यसो गरौँ भनेर बाजे बोजूलाई सल्लाह दिनुभएछ है। अनि त्यतिखेर त्यस्तो भनेर सल्लाह भएछ। अनि हामी 6जना छोराछोरी है, 2जना जेठा दाजु र जेठी दिदीलाई चाहिँ कान्छी छेमाकोमा राख्नुभयो अरे, कान्छा भाइ र माइला भाइलाई घरमा। अनि मलाई र मेरो सानो बहिनीलाई चाहिँ बोकेर अनि के अरे जानुभएछ काठमाडौँ है। 15 दिन विश्वास गरेको 15 दिनभित्र प्रभुलाई छोडाउन लग्नुभयो शुद्ध हुनको लागि। अब क्रिस्चियन भयो अशुद्ध भयो भनेर है उहाँले नबुझेर बिचरा है मेरो बाजे बोजू त, मेरो घरको बाजे बोजू त प्रभु नापै बित्नुभयो। अब के गर्नु है, उहाँहरूलाई प्रभुले अब के भनौँ, उहाँहरूको प्रभुको चुनाव भएन, मेरो बाजे बोजू अहिले हुनुहुन्न। अनि यसरी मेरो आमालाई काठमाडौँ के अरे लग्यो क्रिस्चियन अब प्रभुलाई छुटाउनका लागि। अनि त्यहाँ गएर कति परिस्थितिहरू आएछ मेरो आमालाई है। अनि 2जना नानी, अनि मलाई चाहिँ एउटा घर हाम्रो आफन्त कसको घर हो मलाई थाहा पनि छैन। अनि त्यहाँनिर लगेर के बस्यौँ अरे हामी। अनि चिया खाँदै गर्दाखेरि मेरो चाहिँ त्यो चिया चाहिँ घोप्टेर यसरी यो के भन्छ घाँटीमा पोखेर मेरो चाहिँ एकदम डढेर म रुक्को रुक्को गरेछु अरे। मलाई त्यस्तो परिस्थिति आएछ, त्यो पनि प्रभुले ल्याइदिनु भएको रहेछ मेरो आमाले भन्नुहुन्थ्यो। अनि अर्को सानो बहिनी अहिले उनी चाहिँ अमेरिकामा छ। अनि उनी चाहिँ बिमारी भयो अरे, ज्वरो आयो अरे, पुरा छेरेको छेरेकै यस्तो क्या डाइरियाहरू भयो अरे। अनि उनीहरूले भन्छ अरे लु झाँक्री लाउँ, झाँक्री लगायो भने जाति हुन्छ भन्छ अरे। मेरो आमा चाहिँ म झाँक्री लाउँदिनँ, म त विश्वास पनि छोड्दिनँ भन्नुहुन्छ अरे। अब विश्वास हुनु लगेको, तर आमाले चाहिँ फेट्टै मान्नुहुन्न अरे। अनि उहाँहरूले भनेको भने गर्नुहुन्छ अरे, लु झाँक्री लाउँ भन्नुहुन्छ अरे। अँ मेरो प्रभुले जाति पार्छ, म झाँक्री लाउँदिनँ मेरो नानीहरूलाई। अनि आमाले प्रार्थना गर्नुहुन्छ अरे मन मनमा है, त्यो बिमार पार्नु पनि प्रभुको योजना होला। अनि उनीहरू बिमारप्रति ध्यान दियो। अनि त्यसरी प्रार्थना गर्दै रहनु भयो अरे। प्रार्थना गर्दै अनि कता मन्दिरतिर लग्यो अरे। आमाले केही गर्नु भएन अरे। उहाँहरू बरु के के ढोक बेट अब चढाउने कुरा चढाउनु भयो अरे, मेरो आमाले केही गर्नु भएन अरे। अनि त्यसरी गर्दै जाँदा अनि एउटा ठुलो मन्दिरमा, त्यो मन्दिरको नाम पनि थाहा छैन, लग्नु भयो अरे है। अनि त्यो मन्दिरमा बाजे बोजूहरू त अगाडि अगाडि हिँड्नु उकालो थियो अरे। त्यतिखेर दिउँसै आमालाई चाल मारेर तर्साउनु आएको अरे पछाडिबाट, कत्रो ढुक ढुक गर्दै हिँडेर पछाडि फर्किँदा त केही पनि थिएन। त्यस्तो शत्रुले पिछा गरेको अरे मेरो आमालाई। अनि फर्किन्छ अरे, नानी दुइटा, एउटा डोर्याउनु परेको मलाई चाहिँ, अनि मेरो सानो बहिनीलाई चाहिँ ढाडमा बोक्नु भयो अरे। अनि पछाडिबाट त पुरै चाल मार्छ अरे, फर्किन्छ केही छैन अरे है। त्यसरी शत्रुले पिछा पनि गर्यो अरे त्यो मन्दिरको छेउछाउतिर। तर मेरो आमाले कहिले पनि त्यो मन्दिरलाई ढोक्नु भएन अरे। अनि त्यो विश्वास चाहिँ अनि प्रभु चाहिँ मेरो साथमा हुनुहुन्छ भन्ने त्यस्तो ठुलो विश्वास मेरो आमाको। त्यतिखेर बाइबल थिएन अरे मेरो आमाको हातमा, बाइबल पढ्नु पनि जान्नु हुँदैन थियो। तर र ठुलो विश्वास लिएर मेरो आमा त्यसरी हिँड्नु भएको रहेछ। अनि त्यहाँ 15 दिन बस्नुभयो अरे। त्यो 15 दिनको भित्रमा पनि कसैले त्यसरी फोर्स पनि गर्नु भएन अरे क्या। नानीहरू एकपट्टि बिमार, झाँक्री लाउ चाहिँ लाउ चाहिँ भन्नुहुन्छ अरे, मान्नुहुन्न अरे मेरो आमा, म त झाँक्री लाउँदिनँ, मेरो परमेश्वरले नै जाति बनाउनुहुन्छ यति नै मात्रै भन्नुहुन्छ अरे। अनि मनमा प्रार्थना गर्नुहुन्छ अरे। त्यसो गर्दै गर्दै जाति हुनुभयो। अनि पछि फर्किनु भयो है, यता इन्डिया घर फर्किनु भयो। अनि त्यसरी नै मेरो आमाले विश्वासलाई चाहिँ दह्रो प्रकारले पक्रिनु भएको रहेछ। उहाँले एउटा वचन चाहिँ ख्याल गर्नुभएको थिएछ। त्यो वचन चाहिँ के हो भने हिब्रू, आउनुहोस् त, मेरो आमालाई यो वचनले चाहिँ मेरो आमाको हृदयमा यति साह्रो के अरे हिम्मत उहाँले गर्नुभएको छ। हिब्रू 10:35 पढिदिनुहोस् त, 35, 36, 38, तपाईँहरू कसैले
यसकारण आफ्नो हिम्मत नफाल, जसको ठुलो इनाम छ। किनकि परमेश्वरको इच्छा पूरा गरेर प्रतिज्ञा गरिएको कुरा पाउनलाई तिमीहरूलाई धीरजको खाँचो छ। किनभने थोरै समयपछि उहाँ जो अब धर्मीजन विश्वासद्वारा जिउनेछ, तर कोही पछि हट्छ भने मेरो प्राण तँसँग प्रसन्न हुने छैन।
38 पढिदिनुहोस्। हजुर है, यस्तो प्रतिज्ञा, यो प्रतिज्ञा चाहिँ मेरो आमाले याद भएको थिएछ है। सायद त्यतिखेर मेरो आमाले बाइबलहरू पाउनु भयो कि क्या हो है, पढेर अथवा यो वचन लाई चाहिँ एकदम उहाँले के भन्छ, यो वचन अनुसार चाहिँ उहाँले धीरज धर्नु भएछ। अनि जस्तै प्रकारको परिस्थितिमा भएर जाँदा पनि उहाँले हिम्मत हार्नु भएन। अनि यसमा चाहिँ ठुलो इनाम छ, प्रतिफल छ, यो अर्को बाइबलमा प्रतिफल छ भन्छ है। अनि यो इनाम चाहिँ मेरो आमाले सहेको, मेरो आमाले हिम्मत नहारेको प्रतिफल चाहिँ अहिले म पनि हुँ है। मेरो आमा यति साह्रो स्थिर भएर बस्नुभयो त्यस्तो बेलामा है। अनि मेरो आमाले बाजे बोजूले गरेको व्यवहार अनि समाजहरूले गरेको व्यवहारलाई सहनुभयो, स्थिर भएर त्यतिखेर सेवा सङ्गति भिजिट पनि नभएको है। अनि त्यो ठाउँमा चाहिँ मेरो आमा मात्रै विश्वासी, सबै संसारिक मान्छेहरू कोही विश्वास भएको थिएन त्यहाँ। अहिले पनि त्यस ठाउँमा थोरै मात्रै विश्वासी छ। हाम्रो जन्मथला त्यो ठाउँ इन्डियामा पत्थर झोड के अरे टोटापाडा भन्छ, त्यो ठाउँमा चाहिँ मेरो आमालाई बिहे भएर ल्याएको। त्यो ठाउँमा अहिले चाहिँ सानो मण्डली हुन्छ। अनि दुईवटा एउटा बाजे र बोजू हुनुहुन्थ्यो, उहाँहरू चाहिँ अहिलेसम्म स्थिर हुनुहुन्छ। पछिबाट चाहिँ उहाँहरूले विश्वास गरेर मेरो आमासँग साथी भएर, अनि मेरो आमाको माइत घर चाहिँ नजिकै थियो, मेरो घर चाहिँ बोर्डर इन्डिया र भुटानको बोर्डर हो। हामीले हिँडेर जाँदा 1 घन्टा मेरो मावला। अनि त्यसरी सेवा गरेर उहाँले यो वचनहरू पाएर स्थिर हुनुभयो। अनि उहाँले त्यो स्थिरताको कारणले अनि आफ्नो छोराछोरीहरूलाई मलाई है प्रभुमा डोर्याउनु भयो। यस प्रकारले मेरो आमा स्थिर भएर रहनुभयो। पछिबाट यसरी परिस्थितिहरू आउँदै गयो। अनि के भन्छ पछि 1993मा चाहिँ मेरो आमाहरू के भन्छ यता रिफ्युजी, भुटनिस रिफ्युजी भन्छ नि, उहाँ यो झापा नेपाल, अनि यहाँनिर चाहिँ आउनुभयो अरे मेरो आमा 1993मा। किन आउनुभयो भन्दा चाहिँ अब धेरै कुराहरू छ। मेरो आमा अब मेरो आमालाई चाहिँ त्यस्तै प्रभु पाएको कारणले पनि टर्चर भयो अनि दुःख पनि भयो। मेरो बाबाले स्टेप मदर बिहे गर्नुभएछ। मेरो आमालाई त्यति धेरै नानीहरू है, हामी 6जना, 3 भाइ 3 बहिनी हो, 6जना नानीहरू हुँदा पनि मेरो आमाले, मेरो बाबाले चाहिँ कान्छी आमा बिहे गरेर त्यसरी मेरो आमालाई दुःख भएछ। अनि पछि नै फेरि माइत घर फर्किनु हुँदाखेरि चाहिँ 2 वर्षपछि 1993मा चाहिँ यता नेपाल आउनुभएको रहेछ। अनि नेपाल आउँदाखेरि हामीलाई त केही पनि थाहा छैन, आएको पनि थाहा छैन हामीलाई, म त सानै थिएँ। अनि त्यसरी शरणार्थीमा आउनुभएछ है। मेरो छेमा, साइली छेमाहरूसँग चाहिँ अब यिनलाई बुढाले पनि छोड्यो, यत्रो नानीहरू कसले पाल्छ भनेर अनि उहाँहरूसँग चाहिँ मेरो आमा आउनुभएको रहेछ यता नेपाल, झापा नेपालमा। अनि मेरो बाजे बोजूले भन्ने गर्नुहुन्थ्यो अरे, अब यसको बाउ पनि छैन, यत्रो नानीहरू कसले पाल्छ कसले हेर्छ भनेर चाहिँ एकदम बाजे बोजूहरूले पनि भन्नुहुन्थ्यो अरे। मेरो आमालाई टर्चरै टर्चर है, अब यत्रो नानीहरू कसले पाल्छ, यसको बाउ पनि छैन। मेरो बाउले पनि कान्छी आमामा टिपेर हिँड्नु भएको अरे नेपालतिरै है। अनि त्यसरी त्यस प्रकारले मेरो आमाले दुःख पाउनुभयो। अनि माइत घरमा पनि दुःख है, भुटानमा कसरी हामीलाई हुर्काउनु भयो त्यस्तो दुःखको ठाउँमा। अनि पछि नै चाहिँ त्यसरी यता भुटनिसहरूलाई शरणार्थीमा फर्काउने लाने दुःख पाएकोहरूलाई कति भुटानमा आन्दोलन भएर हामी त त्यसरी ल्याएको कारणले गर्दाखेरि मेरो आमालाई पनि मेरो छेमाहरूले चाहिँ ल्याउनु भएको अरे यता झापा। अनि अब यो यत्रो नानीहरू कसले पाल्छ, बरु उता गयो भने केही न केही हुन्छ भनेर चाहिँ यसरी शरणार्थी क्याम्पमा हामी सबैले लिएर आउनुभएको रहेछ। अनि यसरी हुँदै हुँदै दुःख कष्टहरू अब शरणार्थी क्याम्पमा पनि धेरै दुःख मलाई अलिअलि याद छ, त्यो जङ्गलमा बसेको, तिर्पल टाँगेर बसेको है। अनि त्यसरी बस्दै जाँदा अब हामी हुर्किँदै बढ्दै गयौँ। अनि पछिबाट अलिक राम्रो घरहरू बनाइदियो है, त्यहाँनिर क्याम्पमा अलिकति राम्रो घर, अनि त्यसरी बस्यौँ। चित्राको घर, चित्राले बारेको घरमा बस्दै गयो, हुर्किँदै गयो। अनि पछिबाट मेरो आमालाई फेरि आफ्नो माइत घर फर्किनु मन लागेछ है। अनि बाजे बोजू त्यतिखेर हुनुहुन्थ्यो मेरो बोजू, अब माइत घर जानु पनि मन लाग्यो होला, अब कसरी। अनि त्यतिखेर पनि फेरि मेरो आमाले मलाई नै लगेर जानुभएछ, बहिनी र मलाई नै लगेर जानुभएछ भुटान। अनि त्यतिखेर चाहिँ म 10 वर्षको थिएँ अरे भन्नुहुन्छ आमाले है। फेरि भुटान लगेर जानुहुँदा चाहिँ मलाई त्यहाँनिर एउटा मेरो मामा पर्नेले, आफ्नै मामा, घरकै मामा होइन, अनि भन्नुभयो अरे मलाई तपाईँको छोरी दिइराख्नु भान्जी, मेरो नानी हेर्नको लागि छोडिदिनु कि छोडिदिनु भन्नुभयो अरे। अनि बाजे बोजूहरूलाई भेट्दाखेरि फर्किँदाखेरि मलाई त यता शरणार्थी फर्काउनु भएनछ। अनि त्यति सानो उमेरमा, 10 वर्षको उमेरमा म थाहा पाउँदिनँ, मलाई राखेको पनि छोडेर गएको पनि थाहा पाउँदिनँ। तर पछि त्यहाँ बसेर चाहिँ मलाई बसेको चाहिँ मलाई थाहा पाउँछु होइन। म त्यतिखेर रुइनँ पनि, आमा म जाँदिनँ बस्दिनँ पनि भनिनँ रहेछु है। अनि के अरे आमालाई चाहिँ यति साह्रो मनमा कटकटाउँदै राख्नुभयो अरे, मागेको मागै गर्नुभयो अरे, होस् हौ म त छोड्दिनँ भन्नुहुन्छ अरे। फेरि आमालाई पैसा पनि थिएन अरे, गाडी खर्चहरू थोरै, त्यतिखेरको समय दुःखको समय है। अनि मेरो बोजूले 50 रुपियाँ पैसा दिनुभएको थियो अरे, इन्डियाको 50 रुपियाँ। अनि तर त्यो जसले मलाई चाहिँ नानीहरू राख्छु गोठालो भन्दै हुनुहुन्थ्यो भएको थियो अरे, उहाँले चाहिँ 500 रुपियाँ पैसा दिनुभयो अरे क्या। अनि यस कारणले गर्दा आमालाई त त्यत्रो पैसा दिँदाखेरि त मलाई यो पैसाले त उता जानु धेरै काम लाग्छ, दिइराख्नु पर्यो भनेर त्यस्तो मनमा भएछ। मन नपर्दा नपर्दै पनि दिनुभएछ, अब परिस्थितिले पैसा रुपियाँ नभएकोले। अनि मेरो छ्यामाको ठुलो छोरी पनि हुनुहुन्थ्यो अरे। अनि पछिबाट अनि मलाई भन्थ्यो, तँलाई त आमाले 500 रुपियाँमा बेचिराख्नु पो भएको त, भनेर भन्नुभयो क्या। त्यतिखेर त मलाई कति चित्त दुख्यो। अनि पछि मलाई त्यहाँनिर त्यो घरमा राख्यो नानी हेर्नको लागि। अनि अब पढाइ कता है, अब त्यसरी मेरो आमा पनि सोझो, जसले जे भन्यो त्यही गर्ने। अब धेरै नानीहरू बाउ नभएको, अब सब त्यसरी माग्दो रहेछ क्या। दुःख भएपछि त म हेरिदिन्छु, पढाइदिन्छु, त्यो फकाइ फुलाइ गरेपछि त मेरो आमाले दिइहाल्नु भएछ। हो, दुःखले गर्दा पनि दिनुभयो। बिचरा आमालाई भन्नुहुन्थ्यो, तँलाई त मैले यस्तो गरेको भनेर अस्ति पनि भन्दै हुनुहुन्थ्यो। अनि त्यसरी मलाई नानी हेर्नु छोड्नुभयो, आमाहरू जानुभयो। मैले पछ्याइन पनि रहेछु, बसेछु। अब त्यो मामाहरू मैले कसरी चिन्नु है। त्यो मामा चाहिँ के भन्छ, मेरो आफ्नो घरको मामा पनि थिएन, त्यो पढ्ने मात्रै थियो। उनीहरू अब धनीहरू, अब दोकानहरू भएको, उनीहरू बिजनेस भएको मान्छे। नानी हेर्नु नानीलाई अब कन्ट्रोल गर्ने मान्छे नभएकोले मलाई चाहिँ त्यसरी राख्नुभएको रहेछ है आमाले। अनि त्यो नानी मात्रै हेर्न भनेर राखेको, तर अर्काको घरमा कहिले राम्रो हुन्छ है। त्यतिखेर चाहिँ एकदम मलाई त अब नानी मात्रै हेर्नु भए त मैले सक्थेँ होला नि है। अनि त्यहाँ त अब मलाई त पछि पछि त त्यो अलिक डाँडामा थियो त्यो घर, म अलिअलि थाहा पाउँछु। त्यहाँदेखि तल चाहिँ निकै तल खोला, ठुलो खोला, तुर्सा खोला भन्छ, भुटानको तुर्सा खोला। त्यो खोलाबाट पानी ल्याउनु पर्ने, कहिले डोको नबोकेको है, अब सानोमै त्यसरी लानुभएको। अनि त्यहाँ आएर त पुरा मलाई त काममा पेलाइ भयो। अनि त्यसरी डोकोबाट पानी ल्याउनु पर्ने, तल खोलाबाट उकालो आउनु पर्ने, कसरी ल्याउँथ्यो होला। अनि के भन्छ, के अरे बारीमा मलहरू बोकाउनु थाल्यो। अनि त्यस्तो कामहरू गर्नु म सकिनँ क्या, मेरो अब सानै उमेर पनि थियो होला, सक्दिनँ थिएँ, सकि नसकी गर्थेँ। अनि घरको याद आउँथ्यो, आमाको याद आउँथ्यो, अब मलाई कसले लगिदिने है। अनि एकचोटि त के भन्छ, गाई गोरुहरू पनि पाल्नु भएको रहेछ त्यो घरमा। अनि गाई गोरु गोठालो पनि पठाउनु भयो मलाई, कहिले त्यो जङ्गलमा पस्नु नओर्नु, गोठालोहरू पनि गर्न थाल्नु अब लाउनु भयो है। अनि गोठालो पनि, गाई गोठालो पनि यसरी गर्नुपर्ने, मेरो धेरै कामहरू मलाई चाप भयो। अनि त्यो सानो नानी, मैले कहिले त्यस्तो काम नगरेको, अब उनीहरूले नानी हेर्नु मात्रै भनेर राखेको, पछि त्यस्तो काम गरेपछि म भाग्नु मन पर्थ्यो क्या मलाई। अब भाग्नु पनि कत्रो ठुलो खोला थियो, अनि यता फुन्चुलिङ आउनु भने चाहिँ जङ्गलै जङ्गल, जङ्गलै जङ्गलको बाटो थियो। अनि एक दिन चाहिँ म भाग्ने कोसिस गरेँ। उहाँहरू मेरो मामा माइजूहरू चाहिँ सेवा, आइतबारको सेवा थिएछ है, अनि जानुभयो। अनि सबै घरको नानी पनि लगेर जानु, मलाई एक्लै छोड्नुभयो। मलाई पनि त लगेको भए हुन्थ्यो नि त है, मेरो मन उयो हुन्थ्यो होला, लानु भएन, मलाई घरमै राख्नु भएछ। अनि मेरो पहिला चाबी दिएँ, त्यहाँनिर चाबी देखेँ, मलाई पनि जानु मन पऱ्यो, कसरी जाने म है। मेरो पाला बक्सा खोलेँ होइन, बक्सा खोलेर त्यहाँ पैसा रहेछ है, अनि 100 रुपियाँ पैसा मैले निकालेछु त्यतिखेर, 100 रुपियाँ पैसा निकालेछु। अनि म त हिँडेछु त्यहाँबाट। अब उता जाउँ भने खोला तर्नु सक्दिनँ, खोलाले बगाएर लान्छ है। नाउमा तर्ने मान्छेहरू, तार्ने मान्छेहरू पनि हुँदैन थियो त्यतिखेर, कि अब अगाडि नै खबर गर्नुपर्थ्यो त्यस्तो होला। अनि त्यता जानु सकेन। मेरो मावला चाहिँ त्यो डाँडाबाट देखिन्थ्यो, अनि म कति त्यता हेरेर रुन्थेँ, आमाको याद आउँथ्यो, आमा त कता हो कता है। अनि त्यहीँ मावला थियो, तर पनि जान पाउँदिनँ थिएँ। अब मलाई सेवा सङ्गति पनि नहिँडाउने। अनि त्यसरी म आइतबारको दिन थियो होला, अनि म त हिँडेछु है। अब उहाँ मामाहरू चाहिँ अगाडि पुगिसक्नुभयो, चर्च पुगिसक्नु भयो होला, सायद सेवा घर पुगिसक्नु भएको थियो होला। म चाहिँ त्यो जङ्गलमा कुदेको कुदेकै ठुलो जङ्गल, त्यो जङ्गल चाहिँ त्यतिखेर के अरे भालुहरू, चोरहरू त्यो जङ्गलमा चाहिँ लाग्थ्यो भन्छ क्या। पछि मलाई भन्थ्यो मेरो आमाले। अनि त्यहाँ गाउँलेहरूले पनि त्यसो भन्थ्यो, त्यस्तो डरलाग्दो जङ्गल खैरघारी, त्यहाँ चाहिँ कुद्दै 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 म नबिसाइकन कतै नहेरिकन कुदेर गएछु। अनि मलाई पहिला आमाले सायद सेवा सङ्गति हिँडाउनु भएको थियो, मलाई एउटा गीतको याद आयो। त्यो गीत चाहिँ मैले गाउँदै कुदेँ। त्यो गीत चाहिँ के थियो भने, हिँड्दैछु साथ साथ क्रुस बोके जङ्गलको बाटो हिँड्दैछु म, शैतानले हमला गर्ला भन्ने यो गीत क्या।
यो गीत चाहिँ मैले मनमा कण्ठ गरेको रहेछु। अनि त्यो गीत मेरो सानो कलिलोको त्यो विवेकमा त्यो गीत चाहिँ अडेको रहेछ। अनि मलाई शैतानले हमला गर्ला, बचाउनुहोस् प्रभु भन्दै म चाहिँ त्यो त्यत्रो जङ्गल चाहिँ काटेर गएछु। अनि भरे गाडीको हरेन बज्छ। अब म त्यत्रो सानो नानी म कहाँ जान्थेँ होला है, मलाई के त्यस्तो बुद्धि आएको, अब आमाको यादले घरको यादले होला है। अनि त्यसरी म त्यो सबै जङ्गल काटिसक्यो। अनि जङ्गल काटेर छ्याङ्ग उज्यालो भएर उज्यालो निस्केपछि चाहिँ गाडी करायो। अनि गाडी करायो, त्यो गाडी त मेरो पछि पछि आउँदै थिएछ। अनि अब मलाई त गाडीले भेटिहाल्छ नि त है, गाडी त स्पिड कुद्छ। अनि गाडीले मलाई भेट्यो। अनि मैले यसो के अरे अडिएँ, अनि यसो फर्केर हेरेँ, मैले हात यसो गरेर गरेछु है। अनि ठ्याक्कै त्यो गाडीले रोकेछ। भरे प्रभुको योजना, म त्यतिखेर त्यो गाडीमा मलाई चिन्ने कोही नथिएको भने, नभएको भए म कहाँ जान्थेँ होला, कसले मलाई लान्थ्यो होला। अनि त्यो सहरमा पसेको भए म कहाँ जाने, मलाई केही पत्तो थिएन। अनि म त्यसरी हिँडेछु, अब आमाको यादले पनि होला है, घरको यादले। अनि त्यसरी हिँडेछु। अनि त्यो भरे त्यो गाडीमा त मेरो कान्छी छेमा हुनुहुँदो रहेछ। अनि कान्छी छेमाले चाहिँ अनि छक्कै पर्नुभयो, कसरी त हिँडिस्, कसरी तँ आइस् भनेर मलाई गाडीमा चढेर अब लानुभयो। अनि उहाँहरू पनि त्यो आइतबारको दिन चाहिँ सेवा जानुभएको थिएछ। अनि कान्छी छेमाले मलाई लगेर जानुभयो। अनि त्यो घरको मेरो मामाहरूले पनि देख्नुभयो, अब देख्ने नै भयो किनभने एकै ठाउँ सेवा गर्ने। अनि मैले भने मलाई पनि सेवा जानु मन थियो, लग्नु भएन, म आएँ भनेर भने। अनि पछिबाट म फेरि त्यो घरमा फेरि मलाई फर्काएर लग्यो। मलाई जानु मन थिएन होला सायद, म सानो थिएँ भन्न सकिनँ होला। अनि मैले त्यो 100 रुपियाँ पैसा निकालेको पैसा चाहिँ मैले दोकानमा जाँदो रहेछु के के अब किन्नलाई नदिँदो रहेछ। त्यतिखेर 100 रुपियाँ थुप्रो थिएछ पैसा। अब मैले त्यो अब चोरेर निकालेको होइन, म के गर्नु अब मलाई अब थाहा पाउँछ भनेर एक प्रकारको डर पनि भयो होइन। अनि त्यो मैले खर्च निकालेको होला नि मैले है। अनि त्यो पैसा मैले के गर्ने कसो गर्ने, मेरो पालो केही बुद्धि आएन। बजारमा जान्छु, यत्रो पैसा यत्रो केटाकेटी त्यो 100 रुपियाँ पैसा बोकेर छक्कै पर्दो रहेछ, केही पनि दिनु मानेन मलाई। अनि त्यो पैसा त मैले मेरो पालो सन्डे स्कुलमा बसेँ, सन्डे स्कुलको भेटीमा लगाइदिएँ है। अनि भेटीमा लगाइदिएँ त्यो चोरेको पैसा है। अनि भेटीमा लगाइदिएँ भरे त्यो भेटीहरू गन्दाखेरि त त्यो टिचरहरूले अब खोइ त्यतिखेर त्यो त्यहीँ गर्ने कि क्या हो, मैले सुनेँ क्या, यत्रो पैसा कसले लाएछ भन्दा हल्ला खल्ला, मलाई पुरा डर भयो होला, मैले यत्रो पैसा लगाएको त थाहा पाएछ भन्ने जस्तो मलाई भयो है। अनि त्यो भेटीमै लगाइदिएछु त्यो पैसा। अनि पछि मलाई फेरि त्यो सेवा सकेपछि चाहिँ अनि फेरि त्यो मामाहरूले मलाई फेरि लग्नुभयो। अब फेरि मलाई त्यसरी नै पेलन काममा अब त्यस्तो गरेपछि त योलाई बेसी काम भयो होला भनेर अलिक माया गर्नु नि त है, त्यस्तै परिस्थिति मलाई भयो। अनि म बस्न नसक्ने भएँ। अनि मेरो आमाले पनि सायद खबर पाउनुभयो होला, अनि यसरी यसरी भागेर गएछ यसरी भनेर खबर पाउनु भएछ। पछि चाहिँ मेरो आमाले मलाई लिन आउनुभएछ, जयगाउँ भन्छ त्यहाँ चाहिँ मण्डली पनि छ अहिले, मामरी मण्डली, त्यहाँनिर मलाई लिन आउनुभएछ। अनि लगेर फेरि शरणार्थी क्याम्प यता यो झापा बिर्तामोड भन्छ, खुदुनाबारी भन्छ, त्यहाँ चाहिँ हामी बस्थ्यौँ। त्यहाँ ल्याएर मलाई फेरि आमाले दुःखको कारणले त्यसरी छोड्नुभयो। मेरो पढाइ कता है, बाउ नभएको त्यस्तै बाउले छोडेको, मेरो पढाइ केही मेरो आमा साह्रै सोझो, अब मेरो छोरीले पढ्नुपर्छ भन्ने पनि थाहा नभएको। अब अनि पछि गएर चाहिँ अनि मलाई स्कुल लाउनु भएछ। मैले 2 क्लासमादेखि मलाई स्कुल भर्ना गरेर म पढ्न थालेँ। त्यसरी पढ्दै हुर्किँदै म गएँ। अनि पछिबाट मैले धेरै पढ्न पनि सकिनँ। मेरो घरमा चाहिँ यस्तै बाउ नभएकोले धेरै दुःख, क्याम्पमा पनि अब त्यो 6-6 जना नानीहरू धेरै खान्थ्यौँ होला, अब राम्रो त खान पाउँदैन थियौँ, त्यही दिएको मात्रै हो। अनि अब बाउ नभएकोले मेरो आमाले बाहिर काम गर्नु पनि सक्नु हुँदैन थियो, जे त्यो शरणार्थीमा दिन्थ्यो त्यही खाएर हामी हुर्किँदै बढ्दै गएको हो। अनि पछिबाट फेरि त्यस्तै दुःख भएपछि मेरो आमालाई अब के भन्छ त्यो क्याम्पले दिएको पनि नपुग्ने हामीलाई, खालि अरूलाई फेरि उधारो माग्नुपर्ने, अरूबाट पैँचो ल्याउनु पर्ने, फेरि थाप्यो, फेरि त्यो पैँचो तिर्यो, फेरि नपुग्ने, यस्तै अभाव हामीलाई हुन्थ्यो बाउ नभएकोले। अब अरूको बाउहरूले त बाहिरबाट कमाएर ल्याएर उनीहरूले एक्स्ट्रा मिठो मिठोहरू दिन्थ्यो, हाम्रो घरमा चाहिँ मिठो मसिनो पनि नपाक्ने है। अनि त्यसरी अरूको घरमा राम्रो पाक्दाखेरि हाम्रो घरमा कहिले पनि त्यस्तो राम्रो खाना पनि नपाउने, त्यस्तो दुःख शरणार्थी क्याम्पमा भयो। अनि हुनु त पहिला भुटानमा भन्दाखेरि यता आउँदाखेरि त अलिक राम्रै खाना पाएको, तर पनि अब बाउ नभएकोले गर्दाखेरि हामीले त्यति राम्रो लुगाहरू लाउनु पनि नपाउने। त्यो वर्षमा दिन्थ्यो होला शरणार्थी क्याम्पमा लुगा, जामाहरू फाटिहाल्ने है। अनि स्कुल ड्रेसहरू पनि सिलाउने पैसा पनि नहुने। अनि त्यो भुटानबाट ल्याएको एउटा बक्खु किरा भन्छ भुटनिस ड्रेस, अनि त्यसको एउटा फ्रक सिलाइदिनु भएको थियो। त्यही फ्रक लगाएर मैले कतिवटा क्लास चाहिँ मैले काटेको है। त्यो त्यस्तो दुःख भयो हामीलाई। अनि मैले चाहिँ त्यो याद गरेको थिएँ, मेरो भाइ बहिनीहरूलाई त थाहा छ कि छैन, दिदीहरूलाई है। अनि पछिबाट फेरि मलाई आमाले फेरि को कोले माग्नु भएछ क्या। अब त्यो धेरै नानीहरू हुँदा चाहिँ यसलाई साह्रो दुःख भयो, दिउँ भनेर चाहिँ मान्छेहरूले पुरा माग्ने अरे। मेरो दिदीलाई पनि मागेको अरे, त्यो इन्डियामा एउटा ठाउँमा माग्नु भएको अरे, दे कि दे भन्नुभयो अरे, कति माग्नु भयो अरे। आमाले मलाई जस्तो दुःख परेको थियो त्यो देखेर चाहिँ मेरो आमाले दिनु भएन, जस्तो दुःख भए पनि मेरो छोराछोरी म कसलाई दिन्न अब भनेर आमाले दिनु भएन छ। अनि कोही कान्छी छेमाकोमा, कोही कता कता भएर हामी यसरी हुर्क्यौँ। अनि साह्रै बाउ नहुँदाखेरिको दुःख हामीले, अनि बाउको माया के हो हामीले पाएनौँ। अनि बाउले दिनुपर्ने हामीलाई जन्माएर त्यतिकै सानो सानो हामी सबै वर्षेउनी हो, सबै एक वर्षको जेठो कान्छो म चाहिँ भालडाङ भुल्डुङ सबै त्यस्तो। अनि पछिबाट मेरो दाइले पनि पढ्नु भएन छ, अलिकति बल आएपछि भुटानतिरै जानुभएछ मेरो दादा पनि, ठुलो दादा पनि। अनि दिदी, म, माइला भाइ हामी चाहिँ क्याम्पमै थियौँ। हामीले अलिअलि पढ्यौँ, मैले कक्षा 8सम्म पढेको हो। अनि मेरो दिदीले बहिनीहरूले चाहिँ पढ्यो, मेरो भाइले पनि पढेन, गाइड पनि भएन। मेरो आमा साह्रै सोझो, मेरो कान्छा भाइ पनि पढेन, माइला भाइले क्लास 10 मात्रै पढ्यो, कान्छी बहिनीले पनि क्लास 10 11सम्म पढ्यो होला। अनि अरू त्यसरी पढेन। अनि कति मेरो दाइ चाहिँ साह्रो दुःखले गर्दा होला अनि जानुभयो, फेरि भुटानमा गएर ड्राइभर सिक्नु भएछ। अनि त्यत्तिकै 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 उतै बस्नु भयो। मेरो दाइ उतै भुटानमै बसेर काम गर्नुहुँदैछ, ड्राइभर काम। अनि कहिले कहिले स्कुल छुट्टी हुँदाखेरि हामी जाने गर्थ्यौँ, अलिअलि पैसाहरू दिनुहुन्थ्यो, त्यो ल्याएर लुगाहरू लाउँथ्यौँ। अनि स्कुल छुट्टीमा हामीले त्यस्तो फुर्सदको टाइममा गिटीहरू कुटेर अनि त्यसरी आफूलाई चाहिने कुराहरू लाउँथ्यौँ, लुगाहरू किन्थ्यौँ, त्यसो गर्थ्यौँ। अब कमाउने बाउ थिएन, आमाले केही गर्नु सक्नु हुँदैन थियो। अनि त्यहाँ त्यो ठाउँमा चाहिँ एउटा चर्खा बाट्ने कामहरू खुलेको थियो, त्यो काम पनि गऱ्यौँ। त्यो काम छुट्टी स्कुलभरि एक महिना छुट्टी हुँदा एक महिना गरेर कमाइ गर्थ्यौँ। अनि त्यसले नै लुगाहरू किनेर लाउँथ्यौँ, त्यस्तो हुन्थ्यो है। त्यसरी नै जीवन बित्दै गयो। अनि पछाडिबाट म चाहिँ अब मैले चाहिँ कसरी मेरो जीवनमा म जब हुर्किँदै बढ्दै आएँ, अब मेरो आमाले के भन्छ हामीलाई चाहिँ प्रभुमा चाहिँ साह्रै डोर्याउनु भएको मेरो आमाले पक्का प्रभुलाई चिन्नु भएको कारणले गर्दा चाहिँ मेरो आमाले हामीलाई सङ्गति चाहिँ एकदम डोर्याउनुहुन्थ्यो। अनि सङ्गति टाढो थियो, दुईवटा खोला तरेर जानुपर्ने थियो। अनि हामी चाहिँ सानै थियौँ, अनि त्यो हिँडेर जानु अल्छीले म चाहिँ सेवा जानु मनै पर्दैन थियो, टाढो थियो नि त है। अनि फेरि खोला, मेरो आमाको चाहिँ विश्वास कति ठुलो, त्यो खोला बढ्दा पनि सेवा कहिले नछोड्नु हुने। अनि मेरो छेमाले पनि प्रभुलाई पाउनुभयो मेरो आमाको द्वारा। अनि काकाले पाउनु भएको थिएन, काका एकदम विरोधी हुनुहुन्थ्यो अरे। अनि पछिबाट काकाले छेमाले सबैले प्रभु पाउनुभयो। पछिबाट चाहिँ काका पनि जान थाल्नु भएपछि काकाले तार्दै लानुहुन्थ्यो हामीलाई। अनि त्यसरी सेवा अनि म चाहिँ सेवा जानुपर्छ भनेर साथीहरूको घरमा सुत्नु जान्थेँ। अनि बिहानै आमा आउनुहुन्थ्यो आइतबारको दिन त मलाई सेवा लानको लागि लिनलाई। कसै छोराछोरीलाई छोड्नुहुन्न थियो, सबैलाई त्यत्रो नानीहरू लगेर खोलाको बाटो हिँडाएर त्यसरी सेवा लानुहुन्थ्यो। दुईवटा खोला, टाङटिङ र बिरिङ भन्छ, यो खुद्नाबारीबाट दुईवटा खोला टारेर त्यहाँनिर गढी भन्ने ठाउँमा सेवा थियो, त्यहाँ सेवा लानुहुन्थ्यो। मलाई अलिअलि याद छ। अनि त्यसरी डोराएको कारणले, प्रभुमा डोराएको कारणले गर्दा मैले पनि प्रभुलाई चिन्दै गएँ अनि पढ्दै पनि गएँ। अनि मलाई चाहिँ पढ्नु त्यति इन्ट्रेस्ट मलाई थिएन, पढाइप्रति चाहिँ त्यति ध्यान मेरो थिएन। मलाई खालि खेलकुदहरू खेल्नु, साथी सङ्गीहरूमा हिँड्नु, यस्तै मात्रै म मन पराउँथेँ। अनि मलाई चाहिँ आमाले त्यसरी सेवामा डोराउनु भएको कारणले एक दिन चाहिँ फेरि मेरो आमाले मलाई फेरि यस के अरे भुटान फेरि लग्नु भएछ है। अनि त्यसरी फेरि छेमाको घरमा छोड्नु भएछ मलाई। पढ्दै गरेको नानीलाई खै त्यो केही दुःख भयो कि के भयो थाहा छैन मलाई, लगेर फेरि छेमाको घरमा पनि म खै कति वर्ष बसेँ। अनि त्यहाँबाट त्यतिखेर चाहिँ मेरो धेरै बुद्धि आइसकेको थिएछ। अनि मलाई थाहा थियो। अनि छेमाको घरमा पनि दुःखै थियो, बगानमा काम गर्नु पर्ने। अनि पछिबाट फेरि म फर्केर आएँ। अनि त्यहाँबाट चाहिँ म कन्टिन्यू पढेँ। अनि मैले पछिबाट अब त्यहाँ के अरे छेमाको घरमा पनि दुःख भएकोले बहिनीलाई पनि ल्याएर यता शरणार्थीमा ल्याएँ। त्यहाँको बहिनीलाई, मेरो छेमाको छोरी एउटै छोरी थियो, उनलाई पनि ल्याएर क्याम्पमा ल्याएर उनलाई पढाउने, त्यो राम्रो पढाइ थियो क्याम्पको चाहिँ, त्यति चाहिँ मलाई बुद्धि थिएछ। अनि पछिबाट स्थिर भएर म बस्न थालेँ। अनि त्यस्तो हुँदै हुँदै जब म हुर्किँदै बढ्दै गएँ है, एकदम टिनेजमा आएँ। अब त्यस्तै हो, संसारको साथीहरू धेरै थियो, म चाहिँ धेरै फेसन गर्ने। अनि पढाइ भन्दा चाहिँ मलाई धेरै खेलकुदहरू मलाई मन पर्थ्यो, त्यस्तातिर ध्यान मेरो जाने। अनि साथीहरू धेरै बनाउने, साथीहरूसँगै बस्ने, अनि अभिलाषी म हुन थालेँ। अब प्रभुलाई त मैले त्यति साह्रो राम्रो चिनेको थिइनँ त्यतिखेरसम्म पनि। त्यति हो, आमाले सेवाहीन भन्दा जाने अनि आउने, तर त्यो मुक्तिको काम मेरो जीवनमा भएको थिएन छ है। अनि त्यस्तै गर्दै जाँदै गर्दै जाँदै अनि जब मैले क्लास एटसम्म 7-8 क्लासमा होला पढ्दै जाँदा त्यतिखेर चाहिँ मलाई कता कता हृदयमा यस्तो डर हुन्थ्यो क्या। अब प्रभुले मेरो जीवनमा काम गर्दै जानुभएको होला। अब बाइबल पनि अब पढ्थेँ, तर अब त्यो मुक्ति नपाइकन पढेको बुझिँदैन, प्रभुलाई नचिनिकन त्यो आमालाई खुसी पार्नको लागि मात्रै मैले पढेको हुन्थ्यो होला। अनि मेरो जीवनमा त्यस्तो केही काम मुक्तिको कामै भएको थिएन। अनि पछि पछि म क्लास 8मा पुग्दा चाहिँ मेरो धेरै बुद्धि आइसकेको थिएछ। त्यतिखेर चाहिँ मलाई मेरो जीवनमा त्यो एक प्रकारको डर हुन्थ्यो, यो मृत्युको डर मलाई लाग्न थाल्यो क्या। अनि मान्छे किन मरेको होला, यो मान्छे किन मर्नको लागि जन्मेको, मलाई यस्तो हृदयमा एकदम पिर लाग्थ्यो, हृदयभित्र है पुरै पिर लाग्थ्यो मलाई। यो कसरी यो मान्छे मरेको, मान्छे किन मर्नुको लागि जन्मेको होला, किन यस्तो मरेर जानुपर्ने मान्छेको होला, त्यस्तो लाग्थ्यो। अनि मलाई सपनाहरूमा म देख्थेँ है, मेरो आमाले मलाई छोडेको देख्थेँ। अनि म पनि मेरो आमाले मलाई छोडेर जान्छ, म पनि मर्छु एक दिन भन्ने मलाई त्यस्तो डर लाग्थ्यो है। मृत्युको डरले मलाई एकदम बाँधेको थियो। अनि मैले त्यस्तो मलाई प्रश्न हुन्थ्यो। अब म सेवा जान्थेँ तर पनि मैले त्यो कुरा बुझेको थिइनँ छु है। अब मृत्युपछि मृत्युलाई जित्ने यीशु भनेर मलाई त्यो पनि थाहा रहेनछ। अनि त्यो मुक्तिको ज्ञानमा नआइसकेको क्या म। अब सानैबाट आमाले प्रभुको सेवा डोराएको भए तापनि मलाई त्यो निश्चयता नभएको, अनि त्यो मर्नु चाहिँ मलाई एकदम डर लाग्ने। अनि मेरो त्यो प्रश्न, हृदयको प्रश्न पछि अनि जब मैले बुझ्दै गएँ पछि यो हाम्रो खुद्नाबारीमा चाहिँ शरण गुरुङ अङ्कल आन्टीहरू जब आउनुभयो, उहाँहरू आएपछि चाहिँ त्यतिखेर चाहिँ हाम्रो चर्च चाहिँ क्याम्पमै सरिसकेको थियो। क्याम्पमै सरिसकेपछि चाहिँ अब नजिक पनि सेवाहरू धेरै धेरै भयो अनि राम्रो सेवा पनि भयो। अनि उहाँहरू चाहिँ फुल टाइम सेवा गर्ने शरण गुरुङ अङ्कलहरू तपाईँहरूले चिन्नुहुन्छ, हाम्रो दिदीहरूले चिन्नुहुन्छ। उहाँहरू त्यहाँ आइसकेपछि चाहिँ चर्चमा अरू धेरै धेरै सेवाहरू जस्तो जवान सेवाहरू यस्तो सेवाहरू राख्न थाल्नुभयो है। हामी जवानहरूलाई देखेर पनि होला है, हाम्रो जीवनमा केही परिवर्तन छैन है, आमाको डरले सेवा जाने आउने अनि केही त्यो सेवा गयो, खेल्यो, आयो, बस्यो, त्यस्तो मात्रै भयो। मेरो जीवनमा केही परिवर्तन भएको थिएन। तर मेरो आमाको ठुलो विश्वासले होला, प्रार्थनाले होला, हामीलाई सुरक्षा प्रभुले गर्नुभएको रहेछ। अनि त्यसरी मेरो जीवनमा त्यस्तो प्रकारको प्रश्नहरू हुँदै गयो। अनि मलाई मर्नुको डर लाग्ने, अनि मृत्युलाई जित्ने को होला, अब त्यत्रो सेवासँग गइरहेको छ, थाहै नपाएको मैले है। अनि पछिबाट शरण गुरुङ अङ्कलहरू आउनु भएपछि मैले प्रभुको वचनहरू उहाँहरूद्वारा सुन्न थालेँ, उहाँहरूलाई हेर्न थालेँ, अनि मैले बुझ्न थालेँ क्या, अनि मृत्युलाई जित्ने त यीशु ख्रिस्ट हो रहेछ भन्ने कुराहरू बाइबल पढ्न थालेँ। त्यतिखेर चाहिँ मलाई मेरो आँखाहरू खुल्दै गयो। अनि मलाई ग्रहण गरेको समय मलाई याद छैन, त्यत्तिकै सङ्गति हिँड्दै जाँदै हिँड्दै जाँदै अनि मैले बुझ्दै गएपछि मेरो आत्मिक आँखा खोलेँ। अब पहिलाको साथीहरूदेखि म टाढिँदै आएँ। यो कुरा बाइबलमा छ है, यो हिब्रूमा छ। मैले यो पढिरहँदाखेरि ढिलो हुन्छ होला नि कि पढौँ, यो हिब्रूमा पढिदिनुहोस् त, 2:15 पद पढिदिनुहोस् त। यहाँ चाहिँ मृत्युको डरले जीवनभरि दासत्वमा परेकालाई छुटकारा दिनलाई भन्छ नि, यो पढिदिनुहोस् त।
साथै मृत्युको डरले सारा जीवनभरि दासत्वमा परेका सबैलाई छुटाउनलाई।
हजुर। अनि यो परमेश्वर चाहिँ मृत्युको डरमा परेकाहरूलाई छुटाउनलाई भन्ने कुराहरू यसरी बुझ्दै गएँ। अनि कोरिन्थीमा छ है, 15 अध्यायमा छ, त्यहाँनिर मृत्युलाई जित्ने, मृत्यु खोइ, मृत्युको खिल कहाँ छ भन्ने त्यो वचनहरू पढ्दै गएँ, पाउँदै गएँ। अनि प्रभु येशूलाई मैले चिन्दै गएँ है, प्रभु येशू मसीह मात्रै रहेछ मृत्युलाई जित्ने, मृत्यु पारे पनि प्रभु येशू मसीह मात्रै रहेछ मलाई प्रेम गर्ने भन्ने कुरा मैले बुझ्दै गएँ। अनि त्यहाँनिर पढ्दै गएँ मैले है, प्रभु येशू मसीहले मात्रै मृत्युलाई निल्नु भएको रहेछ भन्ने कुरा अनि मलाई प्रकट हुँदै गयो। मैले बुझ्दै गएँ प्रभुको वचनबाट, अनि सेवा सङ्गतिबाट यसरी बुझ्दै गएँ। अनि प्रभुले मलाई सायद प्रभुको परिचय दिँदै जानुभयो। अनि मलाई यति मात्रै याद छ, ग्रहण गरेको समय मलाई थाहा छैन। बप्तिस्मा चाहिँ मैले 2002मा लिएको रहेछु। बप्तिस्मा भएपछि चाहिँ मेरो जीवनमा धेरै परिवर्तन हुँदै गयो। अनि मैले मेरो जीवनमा मुक्तिको काम भएको मैले चाल पाउँदै गएँ। मेरो पहिलाको फेसन गर्ने साथीहरूलाई मैले त्याग्दै गएँ। म पहिला एकदम फेसन गरेर हिँड्ने, मेरो परिवर्तन हुँदै गयो। म लामो लामो लुगाहरू लाउँदै गएँ है। अनि एकदम मेरो चाहिँ सङ्गति चाहिँ आत्मिक मेरो सङ्गति पहिला साथीहरू एकदम जवान साथीहरू थियो भने अब मेरो साथीहरू दिदीहरू हुँदै यसरी परिवर्तन हुँदै गएँ म। अनि मेरो ठुलो मेरो साइली छेमाको छोरी ठुलो दिदी एस्तर हो, उहाँ पनि अहिले विदेशमा हुनुहुन्छ। उनी चाहिँ एकदम सिम्पल जीवन जिउने, प्रभुलाई पुरा डर, प्रभुको डर राख्ने, नक्कल झक्कल नगर्ने होइन, त्यस्तो हुनुहुन्थ्यो। अनि उहाँलाई मैले साथी बनाउन थालेँ, अनि उहाँसँग हिँड्न थालेँ। सङ्गति त्यसरी के खराब सङ्गतबाट म है अलगिँदै आएँ। अनि प्रभुले मेरो जीवनमा बिस्तारै काम गर्नु थाल्नुभयो। मैले त्यसरी नै साथीहरूसँग कता कता जाने, घुम्ने, एकदम घर छोड्ने त्यस्तो बानी मेरो थियो। एकदम खेलकुदहरूप्रति ध्यान दिने, त्यसरी आमाले भनेको नमान्ने। अनि एक दिन त सेवा गएको अरे है, त्यस्तै सेवा जान्थेँ, त्यत्तिकै अब क्याम्पमा त्यस्तै दुःख होइन, अब केटाकेटी आमाहरू बिस्तारै हिँड्नु नि, मेरो आमा झन् साह्रो म त अगाडि अगाडि हिँड्ने, त्यो बाटोभरि मकै रोपेको हुन्थ्यो है। अनि त्यो मकै भाँच्दै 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 चोर्दै लिएर आउँथ्यो घरमा। भरे आमाले घरमा आएपछि कति सापी पिट्नुहुन्थ्यो, सेवा गरेर यसो गरेर आइस त भनेर है। त्यस्तो जीवन, केही परिवर्तन नभएको जीवन मेरो है, सेवा गएर पनि। अनि पछिबाट अनि प्रभुले मलाई त्यो कुरा बताउँदै लानुभयो। अनि मैले प्रभु येशूलाई ग्रहण गरेको समय मलाई थाहा छैन, तर बप्तिस्मा गरेको समय चाहिँ 2002मा हो, मैले बप्तिस्मा लिएँ। अनि त्यहाँदेखिको मेरो जीवन एकदम परिवर्तन हुँदै आयो। अनि जवान सेवाहरू हुन थाल्यो, पुरा म त उत्साही भएँ। अनि मेरो फाल्टो समय चाहिँ प्रभुको घरमा मैले जिउन थालेँ। प्रभुको घरमा गएर प्रभुको घरको कामहरू अन्तिममा बसेर प्रभुको घरको सबै कार्पेट उठाउने ओछ्याउने, छिटो गएर ओछ्याउने, यस्तो परिवर्तन मेरो जीवनमा आउन थाल्यो। अनि मैले एउटा युथ सेवामा चाहिँ अङ्कलहरूले भन्नुभएको थियो, अब त्यो तपाईँहरूलाई के के प्रश्नहरू छ, मनमा लागेको जिज्ञासाहरू छ, लेखेर दिनुहोस् भन्नुभयो है। अनि अङ्कल आन्टीहरूलाई यसरी अङ्कल आन्टीहरू जब हाम्रो मण्डलीमा आउनुभएको थियो उहाँहरूलाई देख्थेँ क्या, उहाँहरूलाई देख्थेँ, उहाँहरू त कति सुखी जीवन प्रभुको सेवा गरेको, उहाँहरूले त जे गर्नुहुन्छ प्रभुको सेवा मात्रै गर्नुहुन्छ, उहाँहरूको जीवन चाहिँ मलाई सुखी लाग्थ्यो। अनि म पनि यस्तै हुनु पाए हुन्थ्यो भनेर मलाई त्यस्तो मनमा आउनु थाल्यो। अनि मैले त्यो चिटमा लेखेर भेटी बक्समा हालेछु भेटीसँग। अनि मलाई पनि प्रभुको सेवा गर्न मनपर्छ भनेर मैले यसरी हालेछु है। अनि पछिबाट मलाई अङ्कल आन्टीहरूले बोलाएर भन्नुभयो, तिमीले के वचन पायौ त सेवा गर्ने भन्नुभयो। सेवा गर्ने के थाहा मलाई है, तर उहाँहरूको जीवनद्वारा चाहिँ मैले प्रेरणा पाएको नि, उहाँलाई चाहिँ एकदम सुखी लाग्थ्यो प्रभुको सेवा गरेको देखेर। म पनि यस्तै हुन पाए हुन्थ्यो नि, मेरो पनि यस्तै जीवन हुन पाए हुन्थ्यो जस्तो लाग्थ्यो क्या मलाई। तर प्रभुको सेवा गर्नु अहिले बुझ्छु है, दुःखै छ, कति प्रकारको भनाइ निन्दाहरूमा जानुपर्ने रहेछ है। अनि उहाँहरूलाई देख्दा सुखी लाग्थ्यो। अनि म मेरो भाग पनि यस्तै हुनु नि, उहाँहरू जस्तै हुन पाए हुन्थ्यो नि भनेर मेरो मनमा त्यसरी जिज्ञासा हुँदाखेरि अब मैले त्यसरी अङ्कल आन्टीहरूले मलाई बोलाएर सोध्नुभयो, मलाई त वचन त केही थाहा छैन भने। अनि त्यसरी नै उहाँहरूले प्रार्थना गर्दै जानुभयो। अनि सबै मण्डलीमा त्यो थाहा भएछ है, उसले चाहिँ सेवा गर्ने इच्छा गरेको रहेछ भनेर मैले चाहिँ, अनि सबै छक्कै पर्नु भएछ। अनि यस्तो जवान अवस्थामा उसले सेवा गर्न चाहेको भनेर मण्डली सबै खुसी भएको। अनि म चाहिँ फेरि केही थाहा छैन, फुल टाइम सेवा गर्न वचन पाउनुपर्छ भन्ने पनि मलाई थाहा छैन। अनि त्यसरी सेवा गर्दै गएँ। अनि मेरो जीवनको परिवर्तन देखेर पनि सबै विश्वासीहरू खुसी, अरू जवानहरू कहिले सेवा नआउने है। अनि अहिले पनि हामी हेर्छौँ मण्डलीमा, मण्डली प्रार्थनाहरूमा जवानहरू त्यति पाइँदैन नि है। तर म त जवान सेवा पनि के अरे प्रार्थना सेवा पनि आउँथेँ, प्रार्थना पनि गरिहाल्थेँ। त्यस्तो परिवर्तन प्रभुले मलाई ल्याउनु भयो। अनि त्यसरी हुँदै जाँदा हुँदै जाँदा अनि पछिबाट अनि मैले यस्तो वचन पनि पाएँ, मैले प्रभुको सेवाको बोलावट चाहिँ कसरी पाएँ है। अब मेरो जीवनमा त्यो उद्धार मुक्ति भयो, बप्तिस्मा लिएपछि बप्तिस्माको प्रतिज्ञा पनि मलाई थाहा छैन, त्यतिखेर तान्ने खै सिस्टम थियो थिएन मलाई थाहा भएन। अनि पछिबाट मैले त्यति प्रभुको सेवा गर्ने इच्छा गरेको रहेछु है। अनि यहाँ मर्कुसमा रहेछ, यहाँ आउनुहोस् त, मर्कुस 3:13 होला। त्यहाँ चाहिँ प्रभुले जसलाई चाहनुभयो तिनीहरूलाई बोलाउनु भयो भन्छ। अनि यो प्रतिज्ञा चाहिँ मेरो जीवनमा पुरा भयो। पछिबाट मैले इच्छा गरेँ प्रभुको सेवा गर्ने।
अनि उहाँ पहाडमाथि चढ्नुभयो अनि जसले उहाँले चाहनुभयो उनीहरूलाई आफू कहाँ बोलाउनु भयो र उनीहरू उहाँ कहाँ आए।
प्रभुले बोलाउनु भयो भन्ने कुरा नि, प्रभुले चाहनु भएकोहरूलाई चाहिँ उहाँले बोलाउनु हुँदो रहेछ। अनि मैले पनि चाहना गरेँ प्रभुको सेवा गर्ने, अनि यस्तै सेवा गर्छु भन्ने मलाई थाहा छैन, सेवाको अर्थ केही थाहा छैन, तरै पनि प्रभुले चाहिँ मलाई पनि चाहनु भएछ प्रभुको सेवाको लागि। अनि म चाहिँ प्रभुको सेवा गर्छु त भनेर हात उठाएँ है। अङ्कलहरूले प्रार्थना गरिदिनु, मण्डलीले पनि देखिरहेको। अनि पछाडिबाट म सङ्गति गएँ, मेरो पढाइहरू पनि त्यतिकै मैले छोडेँ है। अनि म फिकलमा गएँ, त्यो कुन सालमा हो मैले त्यो मलाई याद छैन, सङ्गति गएँ। अनि त्यतिखेर चाहिँ मेरो आमा सायद मेरो आमा घरमा हुनुहुन्थेन। मेरो आमा फेरि इन्डियामा गएर फाल्टै मेरो पहिलाको त्यो जन्मथलोमा गएर घर बनाएर त्यहाँनिर बस्नुभएको रहेछ। मेरो दादाले घरहरू बनाइदिएर अनि बाउ र आमालाई पछिबाट फेरि भेट भएर बाउ र आमासँगै राख्नु भएको रहेछ मेरो दादाले है। अनि मेरो बाउ कता कताबाट फेरि त्यहाँ पुग्नु भएको रहेछ। अनि बाउ र आमा एक ठाउँ बसेर अनि घरमा सबै मैले दिदीले हेर्नु पर्थ्यो त्यतिखेर, त्यस्तो थियो। अनि मेरो पढाइ पनि छँदै थियो। अनि त्यसरी गर्दै जाँदाखेरि अनि पछाडि मैले सेवा गर्ने त्यसरी निर्णय गरेपछि मलाई फिकलमा बोलाइयो। अनि म गएँ है। त्यहाँ गएर सङ्गति गर्दै गएँ, बस्दै गएँ। तर मलाई पुरै घरले फेरि घरको फिक्रीले मलाई तान्यो। अब आमा हुनुहुन्थेन, आमा शरणार्थीमा त्यस्तै दुःख। अनि फेरि उतै जानुभएको रहेछ है भुटानमै, मैले कति बिर्सिएँ। अनि त्यतिखेर अनि भाइहरूले सबैले स्कुल छोडेछ। मैले घरबाट म ठुलो, मेरो दिदी त बिहे भएर गइसकेको, तर पनि छेउमै हुनुहुन्थ्यो, घर हेरिदिनुहुन्थ्यो बहिनीहरूलाई। अनि मलाई दिदीले पनि कराउनु थाल्यो घर यसरी छोडेर भनेर। अनि भाइहरू सबै स्कुल जानु छोडेछ।
अनि त्यो भएको कारणले भाइ बहिनीलाई अब गाइड गर्नु पऱ्यो नि त है। अनि त्यो घरको परिस्थितिले मलाई तानेर ल्यायो। अनि म फेरि सङ्गति अब सेवा निस्केको मान्छे, घरबाट फोन आउने, अब भाइहरू यस्तो भयो उस्तो भयो भन्ने, आमा पनि छैन बाउ पनि छैन है। भाइ बहिनीहरूको चाहिँ पुरा पुरा फिक्री लाग्थ्यो मलाई, आफू नपढे पनि यिनीहरूले पढोस् जस्तो लाग्थ्यो। अनि आएँ, अनि मेरो माइला भाइले पनि स्कुल छोडेछ, कान्छा भाइ त सानैदेखि नपढेको, त्यत्तिकै त्यत्तिकै सानैदेखि बदमास भएर कति गाइड गर्दा पनि नभएर ऊ चाहिँ त्यत्तिकै नपढेर नै त्यस्तो भएको थियो। अनि माइला भाइ र कान्छी बहिनीलाई चाहिँ राम्रो पढाउनु पर्छ भन्ने मेरो चाहना थियो। दादाले पनि पढ्नु भएन, दिदीले पनि थोरै पढेर बिहे गरिहाल्नु भएको, अब त्यस्तो है। अनि त्यसरी फेरि म फर्केर आएछु। अनि पछि धेरै परिस्थितिहरू, घरको परिस्थितिले मलाई तानेर ल्यायो। अनि पछि म कसरी कसरी मैले मेरो माइला भाइलाई पढाउनु इन्डिया पुगाएछु। त्यति राम्रो पढाइ छोडेर अब यताको पढाइ छोड्यो, अनि इन्डिया पढाउनु लगेछु, त्यहाँ पनि इन्डिया पनि पढेन। अनि त्यत्तिकै फेरि अब है जवान केटाहरू त्यस्तै केटीहरूसँग लाग्ने यस्तो भएर हिँडेछ। मेरो भाइले पढेन, त्यहाँ पनि क्लास 9 सम्म मात्रै पढ्यो। अनि पछि नै साह्रै घरमा लाथालिङ्गा भयो। अनि भनेर म यसरी भाइहरूलाई सम्हाल्न आउँदाखेरि प्रभुको सेवा पनि छैन है, घर पनि त्यस्तै सम्हालिएन, त्यस्तै अशान्ति हुँदै। अनि पछि फेरि म मेरो एउटा साथी थियो, शरण अङ्कलको बहिनी हो, कान्छी मम्मीको बहिनी, उनीसँग मेरो भेट भयो। उनीले चाहिँ प्रभु पाएको थिएन, कति उनीसँग मेरो भेट भयो। अनि पछि नै चाहिँ म फेरि अब भाइ बहिनीहरू सबै लाथालिङ्गा भएपछि म पनि हार खाएँ। अनि पछिबाट म गएँ फेरि जयगाउँतिरै गएँ। किन जयगाउँ चाहिँ गएँ भने मेरो आमालाई फेरि बाउले त्यस्तै टर्चर दिनु थालेछ। अनि मेरो आमा त कति साह्रो दुःखमा भएर गइराख्नु भएको रहेछ भन्ने कुरा मैले सुनेँ। मेरो बाउले कुट्ने, रातभरि रातभरि कुट्ने, राति आएर पुरै सताउने मेरो आमालाई। मेरो आमा त म पछि भेट्नु जाँदा त मेरो आमा त कस्तो कमजोर हुनुभएको थियो, लुते न लुते, अनुहारहरू पनि सबै खाङ्ग्राङ खुङ्ग्रुङ, मेरो आमा त यत्रो नै। अनि त्यो देखेँ। अनि म कसरी मेरो आमालाई छोडेर जानु है, आमाको दशा त फेरि पहिलाको फर्केर आएछ। बाउले कुट्ने, राति मातेर आउने, राति त्यो घर बनाइदिएको दादाले घर बनाइदिएको भर्खर नयाँ नयाँ घर, रातभरि 12-1 बजी रातभरि घर लिपाउनु भएको अरे बाउले, त्यस्तो दुःख दिएको मेरो आमालाई। अनि गाउँलेहरूले पनि कति सम्झाउँदा पनि नलाग्ने। अनि मैले आमाको त्यस्तो दशालाई देखेर मैले आमालाई छोड्न सकिनँ। अनि घरमा त्यतिकै दिदीले हेर्नुहुन्थ्यो। अनि म फेरि यता जयगाउँमा आएँ, त्यो सालहरू मलाई केही थाहा छैन। अनि सायद 2008 साल 7 सालको कुरा हुनुपर्छ त्यतिखेर। अनि त्यसरी आमालाई त्यस्तो पीडा दिएको गाउँलेहरूले पनि भन्थ्यो, तेरो आमालाई नछोड मार्छ तेरो बाउले भन्नुहुन्थ्यो। अनि मैले छोड्न सकिनँ आमालाई। दादालाई सबैलाई फोन गरेर त्यो घर सबै छोडछाड पारेर मैले मेरो आमालाई यसरी ल्याएँ, जयगाउँ ल्याएँ। अब कहाँ लाने, के गर्ने, घर थर छैन। फेरि मेरो आमा फ्याट्टै यता शरणार्थीमा आउनु नमान्ने, दुःखले होला होइन। अनि यता भनेको अलिअलि गरेर खानु हुन्थ्यो, जग्गा जमिन थियो है पहिलाको अलिअलि। अनि त्यस कारण मेरो आमा कहिले जानु नमान्ने, यता क्याम्पमा आउनु नमान्ने। अनि मैले त्यतै बसेर काम गर्नु पर्यो, मेरो आमाको लागि भए पनि म आमालाई पाल्छु काम गरेर भनेर भुटानमा फेरि म काम गर्नु थालेँ। अनि भुटानभित्र अब इन्डियाको मान्छे, झापाको मान्छे भन्दा पक्रिन्छ है। अनि भुटानमा मामाहरू भएको कारणले गर्दाखेरि मामाकोबाट चाहिँ म भुटनिस भनेर मैले काम गर्नु थालेँ। भुटनिस भुटानमा काम गर्नु थालेँ यसरी। अनि भुटानमा चाहिँ त्यहाँ कस्तो काम गर्न थालेँ भने पार्किङ भन्छ, गाडी पार्किङ गरेको पैसा फी उठाउनु पर्ने, त्यस्तो काम गर्नु पर्यो मैले कति। त्यसबाट काम गरेर मैले दुःख उठाएर घर भाडाहरू तिर्दै प्रभुको सेवा गर्दै, अनि प्रभुको सेवा पनि छोड्दिनँ थिएँ। अनि मलाई थाहा छ प्रभुको सेवा गर्छु भनेको, मैले यता भाकल गरिरहेको, तर मलाई कहिले शान्ति हुँदैन थियो। पैसा रुपियाँ कमाएँ, खाएँ, राम्रै लुगाहरू लाउँथेँ, तर शान्ति मलाई थिएन। अनि मैले एक ठाउँ त्यो पार्किङको काम चाहिँ एकदम त्यो के भन्छ रातिसम्म गर्नुपर्ने, बिहान 6 बजीदेखि 9 बजी रातिसम्म गर्नुपर्ने, कस्तो कस्तो मान्छेहरू आउने, अनि के भन्छ त्यो ड्राइभरहरूले के के भनेर जिस्काउने, अनि पक्रिनु खोज्ने है, छोरीलाई केटी मान्छेलाई देख्दाखेरि पक्रिनु खोज्ने, त्यस्तो क्या भुटानमा। अनि रातभरि रातभरि त्यसरी काम गर्नुपर्ने। तर पनि प्रभुले मलाई कस्तो जोगाउनु भयो त्यस्तो ठाउँबाट पनि। अनि पछिबाट प्रार्थना गर्दै गएँ मैले भने, अनि कस्तो खालको काम यो त, पुरा छोरा मान्छेलाई नराम्रो दृष्टिले हेर्दो रहेछ त्यो काम चाहिँ, एकदम दुःख पाएकोले मात्रै त्यो काम गर्ने रहेछ क्या। अब अनि अरू कामहरूमा अब भुटानमा पाउँदैन राम्रो काम, अनि त्यही काममा त्यो इन्डियनहरूले पाउने काम। अनि मलाई साह्रै मन परेन त्यो काम, पुरै नराम्रो मान्छेहरू आउने, के के भन्ने, भरे भेटौँ ल भन्ने, यसरी भरे होटेलमा आउला भन्ने, त्यसरी गर्ने। अनि मलाई एकदम अशान्ति लाग्यो त्यो काम। अनि मैले दादालाई रुँदै भने, मेरो दाजु पनि भुटानमा हुनुहुन्थ्यो, म यो काम गर्दिनँ यस्तो यस्तो भनेर रुँदै भने। अनि पछाडिबाट प्रार्थना गरेँ मैले, अनि मैले राम्रो काम पाएँ, ग्रोसरी ठुलो दोकानमा सम्हाल्नु पर्थ्यो, मैले राम्रो काम पाएँ त्यहाँ चाहिँ, ठुलो दोकानमा, त्यहाँ मलाई राम्रो तलबहरू पनि दियो। अनि त्यो राम्रो काम पाएपछि चाहिँ मलाई सबै ठिकै थियो। अनि त्यतिखेर 2009 को समयमा होला, जयगाउँमा सेवा थियो। त्यतिखेर म राम्रै काम गरिरहेको थिएँ। मेरो माइला भाइलाई मैले यता लिएर राखिसकेको थिएँ कोठामा। अनि त्यो काम चाहिँ मैले मेरो भाइलाई दिने विचार गरेको थिएँ, मैले छोड्ने विचार गरेको थिएँ। अब त्यो सेवामा बस्नका लागि मलाई धेरै चाहना थियो। अनि त्यो सेवामा बसेँ म है। अनि त्यतिखेर त्यो सेवामा चाहिँ यति साह्रो प्रभुको वचन अङ्कल साम्माले वचन दिँदै हुनुहुन्थ्यो। अनि उहाँले आफ्नो गवाही भनिराख्नु भएको थियो। उहाँले पनि प्रभुको सेवा कसरी गर्नुभयो, प्रभुले कस्तो प्रकारले बोलाउनु भयो भनेर। अनि उहाँ पनि पुरा पेन्डुलम जस्तो भएर जिउनु भएको थियो अरे। अनि मेरो सेम मेरो जीवनमा भएको कुरा उहाँले भनिरहनु भएको थियो। कोही तपाईँ यहाँ कोही हुनुहुन्छ यसरी प्रभुको सेवा गर्छु भनेर तपाईँ यसरी बस्नुभएको छ, तपाईँ कैदी जस्तो भएर बस्नुभएको छ भनेर एकदम भनेको भने गर्नुभयो। अनि म चाहिँ गोप्टेर म त होइन प्रभु, म त होइन भन्दै एकदम म चाहिँ पीडामा परिरहेको छु, प्रभु बोलिरहनु भएको छ। अनि तपाईँले हात उठाउनुहोस्, तपाईँले प्रभुलाई सेवा गर्छु भनेर तपाईँले भाकल गर्नुभएको थियो, तपाईँ पछाडि पर्नुभएको छ। तपाईँ भन्दै पुरै अङ्कलले कस्तो मजाले भन्नुभइरहेको थियो कि सबै मलाई भनिराख्नु भएको जस्तो मलाई लाग्यो है। अनि मैले सकिनँ, अनि मैले हात उठाएछु। अनि मेरो लागि अङ्कलले प्रार्थना गरिदिनु भयो। त्यतिखेर चाहिँ फेरि खुदनाबारीको मेरो सबै आफन्तहरू विश्वासीहरू सेवामा आउनुभएको थियो, मेरो काकाहरू पनि आउनुभएको थियो। अनि उहाँहरूले थाहा थियो नि त मैले सेवा गर्छु भनेको, म यसरी जिएको थाहा थियो। अनि सबैले मलाई हेऱ्यो, तिमीले त हात पो उठायौ त, त्यत्रो मासुको बिचमा सेवा गर्छौ तिमी भन्न थाल्यो। अनि म त अब गर्छु भन्दै भने है, अनि गर्छु भने। अनि त्यतिखेरै मैले म केही तयारी छैन, त्यतिखेर सबै मैले आमालाई मेरो साथीलाई पनि त्यहाँ ल्याएर राखेको थिएँ, घर भाडामा बसेर मिलेर काम गर्थ्यो मेरो साथी पनि है। उनले पनि पछि प्रभु पायो मेरो साथीले पनि। अनि यसरी प्रभुले मलाई बोलाउनु भएको कुरा सबैले थाहा भयो। त्यतिखेर शरण अङ्कल आन्टीहरू पनि आउनुभएको थिएछ त्यो सेवामा। अङ्कल आन्टीहरूले पनि थाहा पाउनुभयो, अङ्कल त मसँग नबोल्नु पनि भएको, कस्तो प्रकारले अब उहाँहरूलाई पनि प्रभुको सेवा नगरेर भनेर कस्तो मन दुखाइ होला। तर उहाँहरूले मेरो लागि खुब प्रार्थना गरिदिनु भएको रहेछ। मैले पछिबाट उहाँहरूलाई खालि सपनामा देख्थेँ, अङ्कल शरणलाई देख्थेँ, उहाँहरूले प्रार्थना गरिदिनु भएको थिएछ। अनि उहाँहरूको प्रार्थनाले पनि होला है। अनि त्यसरी मैले हात उठाएँ। अनि म अचानक हिँडेँ त्यहाँबाट। अनि मेरो साथी त यति साह्रो रोयो, यति साह्रो रोयो, उसले त मलाई त पक्रेर जानै दिएन, तपाईँ नजानु, हामीलाई छोडेर नजानु। मेरो आमा रुन थाल्नु, मेरो आमा त रुनु नै हुन्छ होइन, र साथी पनि त्यति साह्रो रुन थाल्यो है, म गएको म खुसी भएन। अनि सबै रुवाबासी, मेरो आमाले पनि थाहा पाउनु भएछ। मेरो भाउजूले भन्नुभयो, मेरो छेमाको छोरी के अरे छोरा भाउजू हुनुहुन्थ्यो भुटनिस, अनि के भएको तिमी त आमालाई छोडेर जान्छौ, कति तिम्रो आमा रुँदैछ नजा भन्नुभयो।
अनि त्यति साह्रो मलाई रोक्ने कुराहरू आएको थियो त्यतिखेर। अनि मैले एउटा गीत सुनिरहेको थिएँ, अब क्रुस अघि अघि म पछ्याउँदै जानेछु भन्ने एउटा गीत, यो सुभाष अङ्कलले बनाउनु भएको गीत मैले बिर्सेँ। अनि म चाहिँ अब जान्छु क्रुस उठाउनु भनेर मलाई त्यो गीतले चाहिँ प्रेरणा दिइरहेको थियो, अनि त्यो वचनले। अनि म त्यसरी अचानक त्यहाँबाट सेवा गर्छु भनेर हात उठाएर कुनै तयारी नगरिकन म त्यो सेवाको अवधिभरि मैले काम पनि राम्रो छोडेको छैन, मालिकहरूलाई पनि भनेको छुइनँ। अनि म के अरे केही तयारी थिएन। यस प्रकारले म चाहिँ प्रभुको सेवामा आएँ। मेरो आमाको आँसुले मलाई रोकेन। मैले भनेँ, किन रुनुहुन्छ, म बिग्रेको हो र म नासेको छु र म अहिलेसम्म तपाईँहरूसँग बसेँ भनेर मैले आमालाई पनि सम्झाउनु पुरा साहस मलाई भयो। आमाको आँसुले मलाई रोकेन। साथीले त मलाई त यति साह्रो पक्रेको, जानै नदिएको, हात मैले कस्तो डरले फुकाउँदा पनि नफुस्केको है, त्यस्तो उसले मलाई रोकेको है। अनि तर पनि म मानिनँ। अनि अङ्कलहरू गाडीमा चढ्नु भएछ, अनि म रोडमा निस्केँ। अनि त्यतिखेर मेरो साथीले मलाई कस्तो अनुहारले हेऱ्यो, मलाई छोडेर जाने भनेर दुश्मन जस्तो अनुहारले हेऱ्यो है त्यो साथीले। अनि ऊ त अहिले जयगाउँमै छ, अनि उनले राम्रो कमाएर घर गरेर खाइरहेको छ, प्रभुको सेवा चाहिँ खै अलिक राम्रो गरेको छैन। अनि उनी चाहिँ त्यसरी त्यस ठाउँमा छन्। मलाई चाहिँ प्रभुले ल्याउनु भयो। यसरी अङ्कलहरूसँग म आएँ सेवा गर्न। त्यहाँदेखि चाहिँ मैले स्थिर भएर प्रभुको सेवा गरेँ। अनि मलाई माउन्टहरूमा राख्छ होला भनेर मैले सोचेको थिएँ, किनभने म पहिल्यै फिकल बसिसकेको थिएँ। तर त्यहाँ राख्नु भएन, मलाई सिधै माउन्टहरूमा फिकल इलाम लगियो सेवाको लागि। त्यहाँ लगेर सेवाहरू गर्दै गएँ। अनि पछिबाट म सेवाको क्रममा यसरी यता पत्रङबारी सेवा आएको है। पत्रङबारीमा हामीलाई सेवाको लागि पठाइएको थियो। हामी दुई बहिनी थियौँ। अनि त्यहाँ आएर सेवा गर्दै थियौँ। सेवा त्यहाँ आएर सेवा गर्दै थियौँ। पछिबाट सेवा गर्दै जाँदा अनि कसरी भिजिटहरू गर्दै सेवा गर्दै हामी त्यहाँ रहेको थियौँ। पछिबाट अनि मेरो जीवनमा यसरी अब कति कुराहरू मैले बिर्सेँ। अब बिबिचको कुराहरू मलाई यो के भन्छ, म यसरी सेवा निस्केपछि मेरो आमालाई मैले त्यहीँ छोडेर आएँ, मेरो भाइ बहिनी त्यहीँ। पछिबाट फेरि यो रिफ्युजी क्याम्पमा चाहिँ समय कति छ,
ठिकै छ समय थोरै।
मैले कति समय लिनुपर्ने हो? अब अझै कति बजी सुरु भएको छ? 6 बजीदेखि हो, आधी घन्टा रहेछ।
अँ।
अनि त्यो शरणार्थी क्याम्पमा आमाहरू आउनुभएछ, मैले सेवा गर्न थालेँ। अब आमाहरूलाई थाहा थियो म सेवामा निस्केँ भन्ने कुरा। मैले आमालाई जयगाउँमा छोडेर आएको। पछिबाट आमाहरू अब त्यहाँबाट फेरि शरणार्थी क्याम्पमा चाहिँ विदेश लानु थालेछ, जस्तै अमेरिकाहरू अहिले तपाईँले कतिले बुझ्नुहुन्छ। अनि त्यस्तो गर्न थालेछ। अनि पछिबाट मेरो आमाहरू पनि आउनुभएछ। अनि मैले पनि मेरो भाइ बहिनीहरू कोही नपढेको, अब मेरो भाइहरूको भविष्य केही छैन, म त्यो पनि चिन्ता हुन थाल्यो मलाई। अनि पछिबाट अनि शरणार्थी क्याम्पमा त्यसरी विदेश लाने कुराहरू भयो। अनि मैले आमालाई सम्झाउन आएँ, अब बाउ पनि छैन, यति दुःख पाएको, मेरो भाइ बहिनीहरूको भविष्य हुन्छ भनेर मैले आमालाई फेरि सम्झाउन आएँ यहाँ क्याम्पमा। त्यतिखेर चाहिँ प्रभुले मलाई के वचन दिनुभएको थियो भने, मेरो आमा फेरि जान नमान्ने, त्यहाँ गएर के गर्नु, त्यो विदेशमा गएर भनेर पुरै त्यसरी भन्नुहुन्थ्यो। अनि मैले आमालाई भनेँ, हेर्नुहोस् आमा, प्रभुको वचन यस्तो यस्तो छ, जानुहोस्, यो त एउटा बाउले पनि हामीलाई भविष्य बनाइदिएन, बाउले यति हामीलाई छोडेर गयो, तपाईँले त हामीलाई भाइ बहिनीहरूको भविष्य यिनीहरू पढेनन् पनि, त्यो ठाउँमा प्रभुले हामीलाई बाटो खोलिदिनु भएको होला भनेर मैले आमालाई सम्झाएँ। यो पद चाहिँ प्रभुले मलाई दिनुभयो त्यतिखेर। यर्मिया 29:11 पद पढिदिनुहोस् त, मै पढ्छु ल। किनकि तिमीहरूको विषयमा मैले जुन विचारहरू गरेको छु सो म जान्दछु, ती खराबीको होइनन्, तर तिमीहरूलाई भविष्य र आशा दिने शान्तिका विचारहरू हुन्, परमप्रभु भन्नुहुन्छ। यो प्रतिज्ञा चाहिँ मैले आमालाई देखाएँ।
हेर्नुहोस् आमा, यो त एउटा भविष्य हो त भाइ बहिनीहरूको लागि भनेर है। अनि आमाले मान्नुभयो, मान्नै भएको थिएन, यो वचन देखाएपछि उहाँले मान्नुभयो। अनि उहाँहरू विदेश जानुभयो। उहाँहरू कतिमा जानुभएको भने 2011 सालमै जानुभएको हो। फर्स्ट 2011 त्यस्तैमा जानुभएको। अनि उहाँहरू गयो, जानुभएपछि अनि मेरो दिदी दाजुहरू म छोडेँ, म चाहिँ गइनँ। मैले माइला भाइ अनि बहिनी कान्छी आमा तिनजना मात्रै जानुभयो विदेश, अरू हामी सबै छोडेका थियौँ। अनि सानो भाइको बिमारले गर्दा छोडिएको थियो, उसको दागले गर्दा, अनि बदमास भएर अनि बिमारको कारणले ऊ ट्रिटमेन्टको लागि छोडियो। अनि दाजु चाहिँ रिफ्युजीमा उनी आएको थिएनन्, यसकारण छोडियो। दिदी चाहिँ बिहे भएको कारणले म चाहिँ नजाने, प्रभुको सेवा गर्ने भनेर मैले चाहिँ निर्णय गरिसकेको थिएँ। अनि त्यतिखेर पनि मलाई कति परीक्षाहरू आएको थियो। अनि आमाहरू प्रोसेस गर्नु अब सँगै गर्नुपर्ने नि त, मैले पनि गर्नुपर्ने, त्यतिखेर मैले अघि नै भन्नु पर्थ्यो, बिर्सेँ है। अनि त्यतिखेर मैले एकदम प्रभुको विषयमा, प्रभुको सेवाको विषयमा मैले त्यतिखेर निर्णय गर्नुपर्ने थियो। अनि प्रार्थना गरेँ, मैले उपवाससित प्रार्थना गरेँ, अब आमाहरूलाई पठाउँदैछु, मैले आमाहरूलाई चाहिँ के भन्नु त भनेर मैले उपवाससित प्रार्थना गर्दै गरेको थिएँ। त्यतिखेर प्रभुले मलाई भन्नुभयो, तैँले चाहिँ दुईवटा मालिकको सेवा गर्न सक्दैनस्। यो मत्तीमा पढिदिनुहोस् त, मत्ती 6 को कति हो, 24 हो, कति मैले यता र उता भन्दैछु है। कसैले पनि दुईजना मालिकको सेवा गर्न सक्दैनौ, किनकि त उसले एउटालाई घृणा गर्छ र अर्कोलाई प्रेम गर्छ, अथवा ऊ एउटासँग टाँसिनेछ र अर्कोलाई तुच्छ ठान्नेछ। तिमीहरू परमेश्वर र धन दुवैको सेवा गर्न सक्दैनौ। अनि यसरी यो प्रतिज्ञा मैले पाएँ। अनि मैले भनेँ है, म चाहिँ प्रभुलाई नै छान्छु भनेर मैले प्रभुलाई नै छानेँ। अनि यस प्रकारले म चाहिँ रहेँ, प्रभुको सेवा गर्दै रहेँ। मेरो आमाहरू जानुभयो। अनि पछि आमाहरू गएपछि झन् साह्रो मेरो दिदी त जानुभएको थिएन, दादाहरू पनि कोही पनि। अनि तँ चाहिँ किन बस्छस् भनेर दिदीहरूले बार बार मलाई भन्थ्यो। अनि मलाई क्याम्पले पनि अफिसले पनि मलाई पुरा खोज्थ्यो। अनि तँ किन जाँदैनस्, तेरो आमा गइसक्यो, तँ के गर्छस् भन्थ्यो। अनि मैले भन्थेँ, म चाहिँ अब उनीहरूलाई भन्न सेवा गर्छु भन्दाखेरि बुझ्दैन, म बाइबल ट्रेनिङ गर्दैछु भन्थेँ है। अनि बाइबल ट्रेनिङ त उता विदेशमै राम्रो हुन्छ भनेर मलाई पुरा त्यो अफिसको मान्छेहरूले पनि पुरा फोर्स गर्थ्यो। अनि मैले यो वचन पाएपछि ढुक्क म त प्रभुलाई नै छान्छु, म प्रभुको हो भन्ने मैले निर्णय गरिसकेको थिएँ। अनि मलाई कुनै परीक्षाले पनि मलाई प्रभुको सेवाको लागि चाहिँ मलाई त्यहाँदेखिको चाहिँ स्थिर भएर प्रभुको सेवा गर्दै आएँ है। आमाहरू यसरी जानुभयो। आमाहरू गएपछि 6 महिनाको बाद चाहिँ अनि यसरी मैले यसरी सेवा गर्दै थिएँ यो पत्रङबारी भन्ने ठाउँमा। त्यहाँनिर सेवा गर्दै जाँदा अनि मलाई त्योभन्दा अगाडि पनि धेरै यस्तो परिस्थिति आउँदाखेरि मलाई यस्तो हुन्थ्यो, बार बार आउँथ्यो, मेरो दिदीबाट बेसी आउँथ्यो, तँलाई अफिसबाट फोन आएको छ, चिठी नै आउँथ्यो घरमा, यी चिठी आएको छ आइज भन्थ्यो। अनि कति प्रभुको सेवाबाट फेरि अङ्कलहरूले कस्तो गाली गर्नुहुन्थ्यो, घर कति जाने प्रभुको सेवा निस्केको भनेर गाली गर्नुहुन्थ्यो नि त है। अब मन परी अनि अफिसबाट चिठी आएपछि जानै पर्ने। अनि त्यतिखेर दिदीले चाहिँ मलाई फर्म भर्नु लायो, तँ जा भनेर क्या। अनि जबरजस्ती दिदीले फर्म भर्नु लायो, अनि मैले त भरिनँ, अनि प्रभुलाई सोध्छु म, प्रभुले नै भनेर मैले दिदीलाई पनि कति सम्झाएँ। अनि अफिसले पनि खोजेको खोजेको गर्ने, अनि त्यहाँ जति पाउने कुराहरूको लागि पनि म गार्जेन भएको थिएँ आमा गएपछि। अनि बार बार आउँदाखेरि सेवामा डिस्टर्ब हुने है, कहिले कता सेवा गरिरहेको हुन्थ्यो, आउनु गाह्रो हुन्थ्यो। अनि त्यस्तो भइरहँदा अनि मैले भन्ने गर्थेँ, प्रभु तपाईँले मेरो जीवनमा के छ योजना, कि म उतै गएर सेवा गर्नुपर्छ कि क्या हो? अनि मलाई हेरेर अरूले भन्थ्यो, उतै गएर पनि सेवा गर्नु सक्छौ नि त हौ, सक्छौ नि त भन्थ्यो क्या। अनि प्रभुले त मलाई अघि भनिसक्नुभयो, तैँले दुईवटा मालिकको सेवा गर्नु सक्दैनस् भनेर। त्यहाँ त गएर कहाँ त सेवा गर्नु है, त्यहाँ त काम काम काम। अहिले म देख्छु मेरो आफन्तहरूलाई बोल्ने फुर्सद छैन, उहाँहरू अब फुर्सदै छैन बोल्ने उहाँहरूको, त्यस्तो काम।
अनि प्रभुले मलाई यही ठाउँमा प्रभुको सेवा गर्नको लागि राख्नुभएको रहेछ। अनि मैले साह्रै म घरिघरि परीक्षित हुँदा भएको कारणले गर्दा, वाक्कै भएको कारणले गर्दा मैले भन्ने गर्थेँ, प्रभु मेरो सेवा यहीँ नेपालमा हुनुपर्छ भने बरु मेरो बिहे होस् भनेर मैले यसरी प्रार्थना गरेँ क्या। योभन्दा अगाडि एउटा दिदीले हामीलाई यति साह्रो सम्झाउनु भएको थियो विवाहको सम्बन्धमा। हामीलाई जवान देखेर होला, हामी माउन्टहरूमा धेरै जवानहरू थियौँ। अनि म र एउटा साथीलाई होला पुरा हामीले जवान भएको जवानहरूलाई जवान देखेर होला तिमीहरूले बिहे गर्नुपर्छ, बिहेको लागि प्रार्थना गर्नुपर्छ पनि भन्नुभएको थियो क्या त्योभन्दा अगाडि। अनि मैले भने प्रभु मैले नेपालमा सेवा गर्नुपर्छ भने मलाई बिहे गराइदिनुहोस्, मेरो बिहे होस् भन्थेँ क्या प्रभुलाई म व्यक्तिगतमा पनि भन्थेँ। अनि त्यसरी भन्थेँ। पछि त्यसो बार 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 अब जानुपर्ने, क्याम्पमा धाउनुपर्ने, अफिसमा जानुपर्ने, भनेको भने गर्नुपर्ने, अब वाक्कै लाग्यो सेवा ढुक्कले गर्नु नपाउने है। अनि त्यस्तो घरको कुरालाई तानेको तानेको गरेर गर्थ्यो। अनि कतिले भन्थ्यो तिम्रो प्रोसेस कहाँ छ, कतिमा पुग्यो भन्थ्यो, विदेशको प्रोसेस कहाँ छ, कहाँ पुग्यो भन्थ्यो है। मेरो प्रोसेस त स्वर्गकै छ मैले भन्थेँ। अनि त्यस्तो प्रकारले जवाब दिन्थेँ म। अनि पछि यता सेवा गर्न आएँ म पत्रङबारीमा। अनि त्यतिखेर चाहिँ मैले त्यस्तो प्रकारले प्रार्थना गर्न थालेँ। अनि मैले चिन्ह मागेको थिएँ, म प्रभुको सेवा गर्नुपर्छ भने मेरो बिहा होस् भनेर। अनि पछि नै त्यस्तो गर्दै जाँदाखेरि यहाँ प्रभुको दासहरू आउनुभएछ है। अनि हामीलाई हेर्न आउनुभएछ, हामी त भिजिट गएको थियौँ, उहाँहरूले हामीलाई भेट्नु भएन। अनि पछाडिबाट अनि हामीलाई फेरि उहाँहरूले यो ठाउँमा ल्याउनु भयो भिजिट गर्दै अङ्कल टाइटसले। हामीलाई त, मलाई त के थाहा, यहाँ चर्चमा आयौँ, यो एबेनेजर जहाँ अहिले म सेवा गर्छु यहाँ आयौँ त अब प्रभुको मण्डली देखेर कस्तो विशाल मण्डली, यो त नेपालभरिमा सेकेन्ड के अरे दोस्रो ठाउँ हो, सुरुको सेकेन्ड, पहिलो चाहिँ पृथ्वीनगर, सेकेन्ड चाहिँ यहाँ स्थापित भएको भन्ने मैले थाहा गरेँ। कति ठुलो मण्डली, छक्कै परेँ है। अनि पछाडिबाट यसरी त्यस्तो कुराहरू आएको थिएछ है। अनि पछाडि पो मलाई कुरा आयो, तिमीलाई यस्तो यस्तो आएको छ बहिनी भन्दै भने। अनि म त एकदम डराएँ। अनि हुन त मैले प्रभुलाई प्रार्थना गरेको थिएँ, यो प्रार्थनाको उत्तर हो भनेर एक प्रकारले मलाई भएको थियो है। स्थिरताको लागि, प्रभुको सेवाको लागि, मेरो सेवा चाहिँ नेपालमै हो भने चाहिँ प्रभु मलाई बिहे गरेर स्थिर हुन्छ, प्रभुको सेवकसँग सेवा गर्न पाउँछु म, ऊद्वारै म स्थिर हुन्छु, मलाई त्यो केही त्यस्तो आउँदैन भनेर मलाई थाहा थियो है। किनभने बिहे भएपछि चाहिँ क्याम्पले खोज्दैन, बाहिर बिहे भएपछि चाहिँ ए बिहे आउट अफ क्याम्प भनेर लेखिदिन्छ। अनि त्यस्तो भयो मलाई। अनि पछाडिबाट साँच्चै नै बिहेको कुरा आएछ। अनि म त एकदमै ज्वरै आयो। अब प्रार्थना त गरेको थिएँ, अब कस्तो हो के हो कहिले नदेखेको मान्छे होइन, यहाँ आएर झलस्स त्यो दाइलाई देखेँ, अहिले मेरो श्रीमानलाई। अब सेवा गर्नेहरू यहाँ रहेछ भन्ने थुप्रो थियो, यहाँ त थुप्रै हुनुहुन्थ्यो सेवा गर्नेहरू। अनि पछाडिबाट देखेको, अनि त्यो फल्ना फल्ना भाइ हो भन्नुभयो। अनि यति यति दिनमा तिमीले उत्तर दिनुपर्छ भनिकन भन्नुभयो। अनि मैले प्रार्थना गरेँ प्रभुलाई, अनि उपवास बसेर प्रार्थना गरेँ, प्रभु तपाईँले जबसम्म मलाई यो कुराहरू प्रकट गर्नुहुन्न, यो विवाहको लागि जबसम्म तपाईँले भन्नुहुन्न म केही खाँदिनँ पिउँदिनँ, म प्रार्थनैबाट उठ्दिनँ भनेर प्रभुलाई भनिसकेपछि प्रभुले मलाई यो यशायाको किताबबाट दिनुभयो 34:16 पद। यो पहिलादेखि मलाई यो पद मलाई थाहा थियो। अनि यो पद चाहिँ मलाई अर्कै प्रकारले मलाई प्रभुले बुझाउनु भयो। 34:16 पद।
परमप्रभुको पुस्तकबाट सोधखोज गर र पढ, तिनमा एउटै पनि पुरा नभई छोड्ने छैन। कसैलाई आफ्नो जोडीको घटी हुने छैन, किनकि मेरो मुखले नै आज्ञा दिएको छ र उहाँको आत्माले नै तिनलाई भेला पार्नु भएको छ।
मलाई यो भर्सले चाहिँ, यो हरफले चाहिँ मलाई टच गर्यो। मेरो मुखले नै आज्ञा दिएको, यो प्रभुको मुखले नै भनेको, अनि उहाँको आत्माले नै तिमीलाई भेला पार्नु भएको छ, अनि प्रभुको आत्माले तिमीलाई जोड्दैछ भनेर प्रभुले बोल्नुभयो। अनि म एकदम ढुक्क भएँ, शान्ति भएँ। म एकदम ज्वरो झन् अनि ज्वरो आएको, मलाई जिम्मेवारी ल्याएर प्रार्थना पनि गरिदिनु भयो। के एक अचानक ज्वरो आयो यो कुरा सुनेर है। अनि त्यस्तो प्रकारले प्रभुले वचन दिएपछि एक प्रकारको ढुक्क भयो। अनि भिजिटहरू गर्दै गएँ। अनि अब त्यस्तो भएपछि ढुकढुक भइरहन्छ नि है, के हो कसो हो भनेर है। अनि पछि फेरि पनि प्रभु मलाई अझै कन्फर्म दिनुहोस् भनेर मैले 3वटा प्रतिज्ञाहरू प्रभुलाई मागेको थिएँ। एउटा नयाँ नियमबाट कलासी 1:1 परमेश्वरको इच्छाद्वारा भन्ने मैले पाएँ। अनि अर्को चाहिँ यशैया 7:14बाट। अनि मेरो मग्नी, मलाई मग्नी गर्ने, मलाई माग्ने मान्छेको नाम चाहिँ इमानुएल रहेछ है। मेरो चिन्ह यो थियो नि त, मलाई के भन्छ चिन्ह मैले मागेको थिएँ। अनि मेरो लागि चाहिँ इमानुएल नै हो रहेछ भाग भन्ने मैले एकदम कन्फर्म भएपछि म शान्ति मलाई भयो पछिबाट। अनि पढिदिनुहोस् त त्यो 1:1 आदि मात्रै माथिको भर्स मात्रै पढिदिनुहोस् त।
कति कलसी 1। परमेश्वरको इच्छाद्वारा येशू ख्रीष्टमा प्रेरित पावल भाइ तिमोथीबाट।
यति नै परमेश्वरको इच्छाद्वारा भन्ने त्यति भर्स चाहिँ मलाई टच गर्यो। अनि म खुसी भएँ। अनि प्रभु मसँग बोल्नु भएको रहेछ, उहाँ नै मेरो रहेछ भन्ने, मेरो भाग रहेछ भनेर मैले यसरी प्रतिज्ञा पाएँ। अनि यो 7:14 यहाँ पनि यसकारण प्रभु आफैले तिमीहरूलाई एउटा चिन्ह दिनुहुनेछ, हेर एउटी कन्या गर्भवती हुनेछ र तिनले एउटा छोरा जन्माउनेछिन् र उसको नाम इमानुएल राख्नेछ। अनि मलाई माग्नेको नाम पनि इमानुएल अरे भनेर बुझेपछि मलाई पक्का थाहा भयो प्रभुले मलाई मेरो यो विवाहको सम्बन्धमा चाहिँ यसरी मैले पक्का गरेको है। अनि यसरी मेरो विवाह भएर यसरी आएर प्रभुको घरमा सेवा गर्दैछु यहाँनिर एबेनेजरमा है। दुःख सुख जानी नजानी प्रभुको सेवा गर्दै आएँ। अनि प्रभुले मलाई सबै प्रकारको परिस्थितिहरूमा के अरे स्थिर बनाउँदै ल्याउनु भयो। अनि बिहे गरेर आएर पनि कति सङ्घर्षहरू मेरो जीवनमा भयो है। भर्खर प्रभुको सेवा गरेको कति नै भएको थियो र मैले है यहाँ आएर पनि मेरो विवाह भएर भएको पनि अहिले 9 वर्ष भएछ। प्रभुले एउटा छोरी दिनुभएको छ, ग्लोरी, प्रार्थना गरिदिनुहोस्। अनि मेरो बाबाको विषयमा चाहिँ मैले तपाईँहरूलाई भनिनँ, प्रार्थना गरिदिनुहोस्। उहाँले पहिल्यै प्रभु पाएको, तर कहिले उहाँको जीवनमा परिवर्तन छैन। उहाँले अझै पनि प्रभुलाई राम्ररी पछ्याउनु भएको छैन। प्रभुले मलाई सम्हाल्ने यहाँ एबेनेजर तरामा सेवा गर्दै रहेको छु। अनि मेरो प्रतिज्ञा प्रभुले मलाई दिनुभएको धेरै प्रतिज्ञाहरू छ। मलाई 2000 अनि सेवा गर्दै जाँदा धेरै परिस्थितिहरू आउँदाखेरि अनि प्रभुले मलाई त प्रभुले किन बोलाएको यस्तो निराशहरू आउँदाखेरि पनि प्रभुले मलाई भन्नुभयो, त मेरो दास होस् भनेर है। यो प्रतिज्ञा चाहिँ मेरो कतिको भने 2014मा मलाई यो प्रतिज्ञा दिनुभएको थियो। यशैया 44:21 पद। म निराश हुन्थेँ कतिचोटि, त्यतिखेर चाहिँ प्रभुले मलाई दिनुभएको प्रतिज्ञा यशैया 44:21 पद पढिदिनुहोस् त। त मेरो हजुर
हे याकूब अनि हे इस्राएल, यी कुराहरू सम्झना गर, किनकि तिमी मेरा दास हौ।
हजुर हजुर हजुर
मैले तिमीलाई रचेँ, तिमी मेरा दास हौ। हे इस्राएल, तिमीलाई म भुल्ने छैन।
हजुर। अनि यस्तो प्रकारले प्रतिज्ञाहरू दिनुभयो। त्योभन्दा अगाडि मलाई तँलाई म टुरा छोड्ने छैन भन्ने प्रतिज्ञाहरू कतिचोटि एक्लो अनुभवमा पनि गएँ म, बिहा भएर पनि है। अनि त्यस्तो परिस्थितिमा अनि प्रभुले मलाई भन्नुभएको थियो तँलाई म टुरा छोड्दिनँ। अनि त्यस्तो प्रतिज्ञाहरू पनि प्रभुले मलाई दिएर स्थिर राख्नु भएको छ। अनि प्रार्थना गरिदिनुहोस्। अब प्रभुको इच्छा भए अब यहाँबाट हामी एउटा सानो मण्डलीमा गएर सेवा गर्दैछौँ, गादरेनी गच्छा भन्ने ठाउँमा। त्यहाँनिर सानो मण्डली भर्खर सुरु भएको मण्डली छ। अब प्रभुले हामीलाई यो लकडाउनको समयमा यस्तो समयहरू दिनुभयो, तपाईँहरूसँग मेरो गवाही सेयरिङ गर्ने मैले पाएँ। अनि तपाईँहरूको पनि कतिको मैले सुनिरहेको थिएँ, हाम्रो दिदी कलाको, दिदी ग्रेसको, अनि कमलामती दिदीको, उहाँले पनि यस्तै दुःखहरूमा भएर उहाँले त मेरो दुःख त के होइन, उहाँहरूको दुःखलाई हेरेर मेरो त केही पनि होइन रहेछ भनेर मैले त्यस्तो साहस पाएँ। अनि यसरी सङ्गति गर्न पायौँ है, मलाई पनि खुसी लागेको छ। प्रार्थना गरिदिनुहोस्। मैले कति यो गवाहीहरू तलमाथि सबै सिरियली भन्न सकिनँ, हजुरहरूको सामुन्ने प्रार्थना गरिदिनुहोस्। अब को केही दिनमा लकडाउन खोलेपछि चाहिँ हामी उता गछिया जाँदैछौँ। प्रार्थना गरिदिनुहोस्। पहिला हामीले पढेको भर्सलाई पढ्नेछौँ। भजन सङ्ग्रह 66:16 पद पढिदिनुहोस्। अनि हिब्रू 10:35-36 पढिदिनुहोस् अनि राख्नेछौँ। मेरो गवाही यति नै छ दिदी। अब 66:16 है।
हे सबै परमेश्वरको डर मान्नेहरू हो, आओ र सुन, र उहाँले मेरो प्राणको लागि के के गर्नुभएको छ सो म बताउनेछु।
हजुर, अनि हिब्रू 35 को 10:35 36 35 मात्रै पढिदिनु।
यसकारण आफ्नो हिम्मत नफाला, जसको ठुलो इनाम छ, किनकि परमेश्वरको इच्छा पूरा गरेर प्रतिज्ञा गरेको कुरा पाउनलाई तिमीहरूलाई धीरजको खाँचो छ।
हजुर है, मेरो आमालाई दिएको प्रतिज्ञा अनि प्रभुलाई पाएर कहिले पनि हिम्मत हार्नु भएन। अनि हामीले पनि हिम्मत नहारी जस्तै प्रकारको परिस्थिति हाम्रो जीवनमा आउँदा पनि प्रभुमा रहेर प्रभुमा हिम्मत गरेर हामी जिउनु पर्ने रहेछ है। मेरो आमाले धीरज धर्नुभयो, हताश हुनु भएन। अनि मेरो आमाको त्यो विश्वासको कारणले उहाँले पाउनुभएको इनाम म पनि हो मलाई जस्तो लाग्छ है। अनि हामी सबै छोराछोरी प्रभुमा छौँ अहिले। म भए मेरो दिदी भेना सबै सेवा गर्नेछन्, मेरो कान्छी बहिनी ज्वाइँ पनि सेवा गर्नेहरू छन्। यसरी उहाँले सबै छोराछोरीलाई एउटा इनाम पाएको जस्तो संसारमा गुमाउनु भएन। एउटा पति मात्रै टाढेर गएको छ मेरो आमाको त्यो विश्वासको स्थिरताको कारणले गर्दा हामीले पनि यसरी सेवा गर्न पायौँ। अनि तपाईँहरू पनि यस्तो परिस्थितिमा गएर नै आउनुभयो अनि स्थिर भएर रहनुभएको छ। अनि प्रभुको साक्षी गवाही हामी भएको छौँ। अनि यो चाहिँ प्रभुले गर्नुभएको काम मेरो जीवनमा यति नै छ, यतिमा राख्नु पर्यो। सबैलाई जय मसीह। प्रार्थना गरिदिनुहोस्।
थुप्रै नयाँ भिडियो हेर्नको लागि कृपया नेपाली क्रिस्चियन फ्यामिली च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। साथै नोटिफिकेसन प्राप्त गर्नको लागि छेउमा रहेको बेल आइकनलाई थिच्नुहोस्।